नमस्ते, म हिरा दाहाल। आज हामी एउटा छोरीले सञ्चालन गरिरहेको एउटा कार्यक्रम Transformational Adolescent Girls into Transformation Leader तागत भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जसमा हामीले चाहिँ सर्भाइभरहरूलाई लिडरको रूपमा डेभलप गर्ने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र त्यस कार्यक्रम अन्तर्गत नै हामीले सञ्चालन गरेका विविध काम गरेका विविध किशोरीहरूमा आएको परिवर्तनहरूलाई एउटा आज हामी एउटा सोकेसको रूपमा एउटा स्टोरीलाई प्रेजेन्ट गर्न गइरहेको छौँ। र यो छोरी संस्थाकोले सञ्चालन गरेको यो च्यानल हेरिदिनु भएकोमा यहाँहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो कार्यक्रम हामीले एकदमै इन्फर्मल तरिकाले प्रस्तुत गर्नेछौँ। हामीसँग एकजना सहभागी हुनुहुन्छ आजको चाहिँ प्रस्तुतकर्ता, जसको स्टोरीलाई लिएर चाहिँ आज हामी छलफल गर्नेछौँ। म उहाँलाई पनि परिचय गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
नमस्ते म्यामलाई धन्यवाद। मेरो नाम चाहिँ कोमल पाण्डे, मेरो घर चाहिँ नुवाकोट, हाल चाहिँ म सिनामङ्गल बस्छु।
त्यस्तै गरी हामीसँग काउन्सिलर हुनुहुन्छ। यो छलफललाई चाहिँ सहज बनाउनको लागि, स्मुथली चाहिँ अगाडि बढ्नको लागि चाहिँ मद्दत होस् भन्ने हिसाबले हामीले उहाँलाई पनि आज हाम्रो स्टुडियोमा चाहिँ निम्तान गरेको छौँ। उहाँलाई पनि परिचय गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
Thank you so much Hiraji, Komal. मेरो नाम मैया कोजु, म छोरीमा चाहिँ साइकोसोसियल काउन्सिलरको रूपमा चाहिँ काम गरिरहेको छु।
आज हामीले कोमलजीले आफ्नो परिचय दिइसक्नु भएको छ र हामीले चाहिँ अलिकति उहाँ कसरी छोरीमा आउनुभयो, त्यसपछि गएर छोरीसँगको यात्रामा उहाँले आफूले चाहिँ के कुराहरू सिक्ने अवसर पाउनुभयो र आफूले सिकेको कुरा चाहिँ उहाँहरूले कसरी अहिले चाहिँ अरू दिदीबहिनीहरूको लागि चाहिँ काम गरिराख्नु भएको छ भन्ने विषयमा रहेर चाहिँ हाम्रो ओभरअल आजको छलफल चाहिँ हुनेछ। र त्यो छलफलमा अगाडि जानुभन्दा अगाडि उहाँलाई म थोरै आफ्नो बारेमा, आफ्नो बाल्यकाल कस्तो रह्यो भनेर, आफ्नो शिक्षा कस्तो रह्यो भनेर आफ्नो बारेमा चाहिँ थोरै बताइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद म्यामलाई। अब बाल्यकाल भन्दा चाहिँ जन्मिन चाहिँ म काठमाडौँमै हुर्केँ बसेँ, काठमाडौँमै जन्मेको हो। मेरो बाबा चाहिँ सानै हुँदा काठमाडौँ आउनुभएको, अनि मेरो मम्मी चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो, काठमाडौँमै घर भएको मम्मी चाहिँ। अनि बाबा मम्मीसँग काठमाडौँमै बसे पनि त्यस्तो अब मभन्दा माथि जेठी दिदी हुनुहुन्छ, जेठी दिदी भए पनि जेठी दिदी चाहिँ अब पढ्नलाई उ गर्नमा चाहिँ अलिकति कमजोरै हुने भएर चाहिँ, अनि मेरो बाबा पनि पहिला रक्सी खानुहुन्थ्यो। अब गाडी चलाउने मान्छे, ड्राइभर मान्छे भनिन्छ नि, ड्राइभरको भर हुँदैन जस्तै बाहिर हिँड्ने, तास खेल्ने, रक्सी खाने चाहिँ एकदम धेरै हुने हुँदाखेरि चाहिँ बाल्यकाल चाहिँ मेरो अलिक तनावपूर्ण नै हुन्थ्यो। अब कहिले मम्मी मामा घरतिर भइहुन्थ्यो, बाबा गाडी चलाउन जानुहुन्थ्यो। जस सानैदेखि एक्लै एक्लै दिदी र म सँगसँगैको हामी 16 महिना फरक थियो, हामी दिने स्कुल जान्थ्यौँ, तर त्यति धेरै मम्मी बाबासँग क्लोजली भएर चाहिँ बस्न पाइँदैन थियो। अनि त्यो हुँदा चाहिँ अब पढाउने उ गर्ने भन्ने कुरामा चाहिँ अब कहिले मामा घर गएर बसेर पढिन्थ्यो, कहिले घर गएर बसेर पढिन्थ्यो। त्यो हुँदा चाहिँ धेरैवटा स्कुल चेन्ज गरेँ कि मैले, स्कुलको नाम पनि भने नि 10-12 स्कुल चेन्ज गरेर 10 कक्षासम्म पढ्दाखेरि त्यो हुँदा चाहिँ अलि ठिकै थियो। अब आफू चाहिँ सानोदेखि पढ्नमा चाहिँ अब त्यस्तो धेरै फोकस नगरे पनि पढाएको कुरा चाहिँ एकदम टिप्ने भएर चाहिँ 12 कक्षासम्म पास गर्न चाहिँ सजिलो भयो। अनि त्यो हुँदा चाहिँ अब घरमा पढ्ने मौका चाहिँ हुँदैन थियो। अब बाबा रक्सी खाएपछि घरमा तनावै भइहाल्छ, तिन तिन दुई दुईजना छोरीहरूलाई पनि भाइ थियो त्यसपछि। त्यो हुँदाखेरि चाहिँ अब मम्मीलाई पनि घर व्यवहार मिलाउन नमिल्ने, बाबाले आएको पैसाहरू रक्सी खाने, तास खेल्ने गर्दाखेरि चाहिँ त्यो नहुँदाखेरि चाहिँ मम्मीलाई तनाव हुँदाखेरि चाहिँ धेरै कुराहरूले चाहिँ त्यो तनावले गर्दा पनि पढ्न चाहिँ त्यति टाइम दिने चाहिँ जस स्कुलको भरले नै पढ्ने गरिन्थ्यो।
अनि जस्तो छोरी भएकै कारणले गर्दा चाहिँ तपाईँले त्यसो घरमा कुनै विभेदहरू चाहिँ भोग्नुपर्ने अवस्था थियो कि थिएन?
अब अलि जेठी बाठी दिदी र म नै भएको भएर, छोरी नै भएर विभेद त हुने होइन, तर आफन्त दाजुभाइले चाहिँ अब यो छोरी हो, अब घर परिवारमा बाउ आमाले नगर्दा चाहिँ अब पहिला जान्छ बिग्री यो हो, बाहिर हिँड्यो भने 10 मिनट ढिला आयो भने पनि कहाँ गयो यो त खत्तमै भई, कहीँ हिँड्न नदिने, छोरी भएर यसरी हिँड्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ एकदमै धेरै सानैदेखि नै भोग्नु पर्थ्यो। अनि कसैसँग बोल्यो भने नि योसँग लागेको, यो चाहिँ यसको यो हो भनेर कसैसँग केही गर्न दिने कुराहरूमा चाहिँ आफन्तहरूले भन्नुहुन्थ्यो, एकदम भन्नुहुन्थ्यो। अब बाबा धेरै बाहिर नै बस्ने भएको भएर मम्मीलाई चाहिँ धेरै कुराहरू सेयर गर्ने हुँदा मम्मीले चाहिँ सोच्नु हुँदैन थियो त्यस्तो कुरा, सपोर्ट गर्नुहुन्थ्यो। तर धेरैजनाले सुनाउँदा अब केटी मान्छे हो, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराले चाहिँ जहिले पनि डरै भइरहन्थ्यो। अनि छोरी नै भएको कारणले विभेद भनेको चाहिँ त्यही हो। अब मम्मीलाई नै गाह्रो थियो विभेद हुनुभन्दा नि, अब त्यो जे पुग्थ्यो त्यही गर्थ्यो। अब कतिपय समयमा त एउटा परोटी र कालो चिया खाएर पनि बस्नु पर्थ्यो। अब मम्मीको त्यो अवस्था हुँदा चाहिँ आफूलाई पनि हाम्रो अवस्था यही हो भनेर त्यो मम्मीको दुःखले नै दुःखमै भोगिन्थ्यो कि त्यो चाहिँ एकदमै हो गाह्रो नै
मान्छे मम्मीले धेरै दुःख पाएको भएर त्यसले चाहिँ आफूलाई पनि गाह्रो बनाइराख्ने चाहिँ बढी हुन्थ्यो।
हो एकदमै। अहिले पनि मम्मी हुनुहुन्छ, अब मम्मीलाई हेऱ्यो भने चाहिँ सानैदेखि मम्मीले दुःख पाएको देख्दा चाहिँ हामी छोरी मान्छेले चाहिँ दुःखै पाउन भोगेको रहेछ, जे भयो भने दुःखै पाइन्छ भन्ने चाहिँ एकदमै धेरै मनमा लाग्थ्यो कि त्यो सानो उमेरमा चाहिँ हामी चाहिँ के गर्नु जन्मेको होइन, जे कुरा भए पनि हामीलाई चाहिँ दुःखै हुन्थ्यो। अब फीहरू तिर्न नदिँदा स्कुलले गाली गर्दा उ गर्दा चाहिँ अब पढ्न छोड्नुपर्छ होला त्यस्तो भन्ने कुरा चाहिँ एकदम डर हुन्थ्यो। तर मम्मीले धेरैवटा काम गरेर नै हामीलाई चाहिँ यत्रोसम्म पढ्नु भन्दा चाहिँ एकदम गर्व लाग्छ, छोरी मान्छेले नि धेरै थोक गर्न सक्छ भन्ने चाहिँ एकदम गर्व फिल हुन्छ मम्मीलाई हेर्दा चाहिँ।
तपाईँको स्कुलको अनुभव कस्तो रह्यो? टिचरहरूले कस्तो व्यवहार गर्थे, पढाइ कस्तो थियो होइन? तपाईँ त्यो स्कुल भन्नुभयो, स्कुल पनि यतिवटा स्कुल चेन्ज गरेँ भनेर होइन, कस्तो छ तपाईँको अनुभव?
अब स्कुलको अनुभव गर्ने भन्दा चाहिँ त्यो हामी छोरी मान्छे हुँदा चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो नै हो। त्यो टिचरले गर्ने बिहेभियर, स्टुडेन्टहरूले गर्ने बेला मलाई अझ पनि याद आउँछ। म 9 कक्षामा जब स्कुल चेन्ज गरेर जान्थेँ, म गभर्मेन्ट पढ्दा चाहिँ साथीहरूले त्यो जिस्काउने, त्यो गलत बाटोहरूमा हिँडाउने चाहिँ एकदम धेरै गर्ने हुन्थ्यो। अनि जब मेरो त्यो जुन आफ्नो पढाइले हेरेर टिचरले एकदम सपोर्ट गर्नु भएर पछि स्कुल चेन्ज गर्नुभन्दा चाहिँ मम्मीले मलाई प्राइभेट स्कुल लगेर हालिदिनु भयो। अनि म जुन त्यो सुरुमा जाँदा मेरो दिदी र म चाहिँ सँगै पढ्थ्यौँ, अनि हामी तिनजना मात्र केटी थियौँ कि। अनि त्यो केटी हुँदाखेरि चाहिँ अब सुरुमा हुँदा चाहिँ अब म चाहिँ एकदम धेरै हाँसी बोल्ने मान्छे, जेसुकै होस् जे भने नि भनिहाल्ने भएर मसँग त्यसरी।
लागेको कुरा भन्ने।
अनि मेरो दुईजना दिदी, हामी तिनजना यसरी बस्थ्यौँ, हामी यसरी नै बस्थ्यौँ। अनि 8जना जति केटा थियो, अनि तिनजना केटा यसरी साइडमा बस्थ्यो। अनि हाम्रो मेरो दिदीको मेरो साथीको चाहिँ पुरै बडी टच गर्ने क्या उनीहरू। अनि त्यो हेर्दाखेरि उनीहरू डराएर भन्न नसक्ने क्या। अनि यिनीहरू जहिले किन डराउँछ भन्दाखेरि त अनि एक दिन रोटेसनमा मेरो पालो आयो बस्न, अनि उसले पनि मलाई त्यसरी नै छुने प्रयास गर्यो क्या। अनि त्यो भन्दाखेरि चाहिँ हामी केटी मान्छेलाई चाहिँ युज गर्न सक्छ भने एकदम धेरै हुँदो रहेछ। अनि त्यति भन्दाखेरि मैले गएर टिचरलाई अहिले पनि याद छ, मैले गर्दाखेरि कि होइन यस्तो हुँदै सक्दैन, तिमीहरू झुटो बोल्छ भनेर टिचरले त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्नु भएको थिएन कि। अनि एकदमै गर्नु हुँदैन, किन गर्दैन। अनि त्यसपछि अर्कोचोटि चाहिँ त्यसै गर्दाखेरि त्यो कम्पास थियो, कम्पासले घोचिदिएको छु क्या मैले चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ साथीको साथीलाई अनि आइन्दादेखि तिमीहरू पनि डराउने होइन, यिनीहरूले छोयो भने यिनीहरूलाई जानेछ भने म चाहिँ एकदम धेरै नै अब हुन चाहिँ पहिलादेखि नै म निडरै मान्छे हो, म चाहिँ जे भयो त्यही बोल्ने भएर चाहिँ त्यसो हुँदाखेरि चाहिँ कति धेरै झगडा पर्थ्यो क्लासमा, कसैले मन पराउँदैन थियो।
साथीलाई, क्लासको केटालाई।
म भएपछि सबैजनाले चाहिँ नराम्रो भन्ने गर्दाखेरि चाहिँ अनि टिचरहरूले पनि त्यो एकदम धेरै बिहेभियर चाहिँ त्यस्तो गर्नुहुन्छ कि। अनि एकदम त्यस्तो हुन्थ्यो। अनि म चाहिँ एकदम म्याथमा चाहिँ एकदमै पढ्न इन्ट्रेस्ट भएको मान्छे थिएँ। अनि म्याथ पढ्दै जाँदाखेरि चाहिँ सरले पढाउनुहुन्थ्यो। अनि सरसँग त्यो पढाउँदा सोधिन्छ नि त, आफ्नो नआएको कुरा सोद्धाखेरि चाहिँ त्यो स्कुलभरि नै हल्ला हुन्थ्यो, यो सरसँग चाहिँ यसको लभ पऱ्यो। जो सर चाहिँ म भन्दाखेरि चाहिँ 25 वर्ष चाहिँ जेठो हुनुहुन्थ्यो क्या, 25-30 वर्ष जेठोको सरसँग चाहिँ योसँग लभ पऱ्यो, यो सरसँग त यो सरले चाहिँ यसलाई मात्रै सिकाउँछ यो भने एकदम धेरै त्यस्तोहरू कुराहरू गर्थ्यो कि। अनि त्यसो गर्दा चाहिँ आफूलाई कति नराम्रो लाग्थ्यो कि मैले पढ्न खुवाएको कुरा पनि त्यो सरसँग गएर भन्नुलाई एकदम गाह्रो हुन्थ्यो कि। अब सो केही भनिहाल्यो नि सरले चाहिँ सरसँग भन्थ्यो। अनि बिस्तारै त्यो सरले चाहिँ अब मलाई त्यतिखेर चाहिँ फिल हुँदैन थियो होइन। अनि जब म एकदम टाढा चाहिँ सबैजना होस्टेल बस्थ्यौँ टेनमा हुँदाखेरि चाहिँ, अनि पहिला चाहिँ राम्रै गर्नुहुन्थ्यो, अब आफ्नै बहिनी जस्तो सोच्नुहुन्थ्यो, मलाई पनि त्यही सोच्नुभयो होला भन्ने फिल लाग्थ्यो। अनि एकदम धेरै कुराहरू सोध्थेँ होइन। अनि एक दिन चाहिँ अब घर आउनु पर्थ्यो क्या, मेरो घर चाहिँ ठ्याक्कै स्कुलबाट 20-25 मिनटै टाढा थियो। अनि हाम्रो समयमा एकदम धेरै त्यो केटाहरू चाहिँ बाहिर डुल्ने, केटाहरू त्यो गाँजा खाने, ड्रग्सहरू खानेहरू चाहिँ एकदम धेरै बस्ने हुँदा चाहिँ स्कुल टाढा भएको भएर चाहिँ सबै होस्टेल बस्थ्यो। मलाई चाहिँ होस्टेलको त्यो खाने बानी बेहोराहरू चाहिँ मन नपरेपछि मैले होस्टेल छोडेपछि चाहिँ म घर पुऱ्याउन चाहिँ कि त साथीहरू आउँथ्यो मलाई, कि भने सरहरू आउनुहुन्थ्यो कि। अनि पालै पिलो आउनुहुन्थ्यो। अनि एक दिन चाहिँ त्यही अप्सनल म्याथ पढाउनु सर आउनुभएको थियो। अनि सरले बाटोमा हिँड्दा हिँड्दा मेरो ब्रेस्टमा छुनुभयो क्या। अनि त्यो बेला चाहिँ म छाँगाबाटै खसेँ क्या, यस्तो पनि हुँदो रहेछ टिचरले भने। तर त्यो मैले केही पनि बोल्न सकेँ, अब मैले यस्तो छ भनेर कुरा गरेँ भने तँ सरसँग लागेको थिइस्, तँ सरसँग क्लोज थिइस् भन्छ भनेर त्यो कुरा चाहिँ मैले स्टप नै गर्नु परेको थियो कि
भनेपछि तपाईँ निडर हुँदा हुँदै पनि शिक्षकले चाहिँ मौका चाहिँ खोजिरहेको रहेछ।
खोज्या हुन्छ। अनि त्यतिखेर चाहिँ अब त्यो भन्यो भने चाहिँ त्यतिखेर चाहिँ मलाई नै ब्लेम आउने क्या। अब केही भनिहाल्यो भने चाहिँ अब यो सरसँग क्लोज तै त थियो, यति थियो कि सबैले बोल्यो भने त्यसो भन्नुहुन्थ्यो। अनि त्यो भएपछि चाहिँ म कुरा स्टप नै भएर त्यो सरसँग अब त्यति त्यो कुरै गर्न सकिनँ क्या, किन गर्नु पनि भन्न सकिनँ, के पनि भन्न सकिनँ। त्यसपछि म त्यो कुरै निकाल्न पनि सकिनँ, कसैलाई त्यो कम्प्लेन गर्न पनि सकिनँ कि। कति कुराहरू मैले कति कम्प्लेन गर्थेँ होइन, साथीहरूसँग भएको त्यो हिंसाहरू देखेर कम्प्लेन गर्दा चाहिँ आफैसँग हुँदा चाहिँ मैले केही भन्नै सकिनँ क्या त्यतिखेर चाहिँ।
अरूलाई परेकोमा बरु भन्न सक्ने अवस्था हुँदो रहेछ कतिपय अवस्थामा है।
हजुर
त्यसपछि तपाईँको चाहिँ जस्तो साथीहरूको कुरा गर्नुभयो, साथीहरूको सङ्गतको कुरा गर्नुभयो होइन, स्कुल पढ्दा अहिले धेरै स्कुल पढ्ने नानीहरू चाहिँ सानै उमेरमा चाहिँ एकदमै साथीहरू, त्यस्तो साथीहरूको गलत सङ्गतमा फस्ने, स्कुल छोड्ने होइन, चाइल्ड लेबरमा जाने, चाइल्ड म्यारिज गर्ने जस्तो थुप्रै प्रब्लमहरू देखिएको छ होइन। तपाईँ काठमाडौँमै पढ्नुभएको भएर चाहिँ तपाईँको आफ्नो अनुभव कस्तो छ साथी सङ्गतको चाहिँ?
एकदमै धेरै छ त्यो चाहिँ। अब म जब प्राइभेटबाट गभर्मेन्ट स्कुलमा आएँ 6 क्लासबाट, मेरो दिदी फेल भएपछि चाहिँ हामीलाई गभर्मेन्ट सारिदिनु भयो। अनि त्यतिखेर आउँदा चाहिँ म यस्तो थिएँ कि कसैले बोल्यो भने पनि रुने मान्छे थिएँ कि, एकदमै त्यो हुन्छ नि त डर हुन्थ्यो कि मलाई चाहिँ। अनि त्यस्तो केही थाहा थिएन। अनि जब स्कुल छिरेँ नि, स्कुलमा चाहिँ सबैजना रफ वर्ड बोल्ने, एकअर्कालाई कुट्ने पिट्ने है, एकदमै धेरै थियो क्या। अनि त्यो देख्दाखेरि चाहिँ ओहो म त कहाँ आएर फसेछु, अब मलाई त मार्छन् यिनीहरूले भने एकदम धेरै फिल हुन्थ्यो। अनि दिदीको साथीहरूले चाहिँ के भन्थ्यो भने हट यसरी डराएर हुँदैन, पिट्ने कुट्ने हुनुपर्छ, बोल्ने हुनुपर्छ भनेर एकदम त्यो म जब स्कुल गएँ नि उनीहरूले यति धेरै कुराहरू चाहिँ इन्फ्लुएन्स गर्थ्यो कि, अनि चुरोट खाने, घुम्न जाने, बोयफ्रेन्ड बनाउने भन्ने कुराहरू एकदमै धेरै इन्फ्लुएन्स गर्ने क्या उनीहरूले। अनि यतिसम्म गर्थ्यो कि टिचरको बारेमा नराम्रो भनेर अब आफैलाई सम्झिन्छु त्यतिखेर, सायद म त्यतिखेर त्यो एउटा टिचरले गर्दा म आज योसम्म पुग्न पुगेँ होला होइन। मलाई यतिसम्म गरेको छ कि टिचरको बारेमा नराम्रो भन्नु, म 3 महिना स्कुलै पनि गएको छैन कि, घरबाट हिँड्ने स्कुल नजाने, अनि साथीको घरमा गएर बसेँ। उनीहरूले मलाई अब त्यतिसम्मको सपोर्ट नगरेको भए, त्यस्तो नभनेको भए सायद म त्यो आँट त कहिले गर्दिनँ थिएँ नि त। अह स्कुल जानुहुन्न आइज मेरो घर बस, मसँग हिँड घुम्न हिँड भन्ने, अनि स्कुल नपठाउने, उसको घरमा लगेर राख्ने, ऊ पनि स्कुल नजाने, मलाई पनि स्कुल नपठाउने क्या। त्यसरी गरेर 3 महिनासम्म स्कुलै छोडेको छु क्या। अनि त्यति भएपछि चाहिँ अनि स्कुलबाट चाहिँ घरमा गएर भनिदिएँ भने नि त्यो साथीहरू कसैले पनि गएर नभनिदिने। अनि त्यसो गर्दा चाहिँ एक दिन चाहिँ एकदमै ऊ भएपछि अनि स्कुलबाट बोलाएपछि अनि टिचरले नै तपाईँको छोरीलाई चाहिँ यहाँ राख्नुभयो भने चाहिँ उसको यति ट्यालेन्ट मान्छे छ कि उसको पढाइ पनि बिग्रिन्छ, अहिले नै अब यो इक्जाम सकेपछि उसलाई अर्को स्कुल चेन्ज गर्नु भनेपछि चाहिँ अनि मलाई त्यहाँ मम्मीहरूले त्यहाँबाट स्कुल चेन्ज गरिदिनु भएको।
फेरि चेन्ज गर्नुभयो हजुर।
हजुर, त्यतिखेर चाहिँ अब त्यो घर नजाने, मम्मी बाबाहरूले केही भन्यो भने पनि ए तेरो मम्मी बाबाले यसो भनेको तँलाई माया नगरेको भनेर एकदम धेरै इन्फ्लुएन्स गर्थ्यो कि। मलाई यतिसम्म लाग्थ्यो कि मेरो मम्मी बाबाले मलाई माया गर्नुहुन्थेन भन्ने लाग्थ्यो, केही भन्यो भने म घर छोडेर हिँडिहाल्थेँ कि, त्यो घरमै बस्न मन नलाग्ने चाहिँ एकदम धेरै हुन्थ्यो कि मलाई। अनि जब त्यस्तो भएपछि अनि धेरै उनीहरूसँग मैले 6-7 वर्ष सङ्गत गरेँ त्यो साथीहरूसँग होइन। अनि जतिखेर पनि अनि स्कुल सिद्धियो, कलेज गयो र सिद्धेपछि पनि उनीहरू भेट भयो नि, अनि उनीहरूले त्यो पैसा हुन्छ घर भएको मान्छे भनेर उनीहरूलाई थाहा छैन मेरो दुःख के छ भने चाहिँ। अब यहाँ घर एउटा छ, घर भएपछि मम्मी बाबा घर भएको मान्छे हो, बाबाले कमाउँछ नि, त्यो भएपछि यससँग पैसा हुन्छ भनेर उनीहरू पछि लाग्दो रहेछ कि। अनि यति धेरै गर्थ्यो कि मलाई कहिले पनि थाहा छैन त्यो उनीहरू त्यो रक्सी खान पनि ए यो टेन्सन भने यो खानुपर्छ, यो खायो निको हुन्छ, स्मोक गऱ्यो भने निको हुन्छ, यहाँ घुम्न गयो भने निको हुन्छ भने त्यस्तो कुराहरूले चाहिँ एकदम धेरै इन्फ्लुएन्स गर्थ्यो क्या मलाई। यति धेरै इन्फ्लुएन्स गऱ्यो कि होइन, केही भयो कि मलाई मम्मी बाबा होइन त्यो साथीहरू भयो हुन्छ भनेर म धेरै साथीहरूको पछि लाग्थेँ कि। अनि जब त्यो साथीहरूको पछि लाग्थेँ अनि उनीहरू चाहिँ अरू कोही नयाँ साथी चाहिँ मसँग बोल्न थाल्यो भने चाहिँ अनि उनीहरू त्यसो चाहिँ उनीहरू कन्फ्लिक्ट गर्न थाल्थ्यो कि, अनि नबोल्ने, झगडा गर्ने, ए यस्तो गरी यस्तो गरी, यसले यो गरी यो गल्ती भनेर उनीहरूले नै मलाई गल्ती देखाउँथ्यो कि।
भनेपछि स्कुलमा भएको व्यवहारले, स्कुलमा भएको साथीहरूसँगको सङ्गतले पनि एकजना मान्छेलाई, एकजना बच्चालाई चाहिँ कस्तो बन्ने भन्ने कुरामा चाहिँ धेरै फरक पार्ने रहेछ नि त अवस्था हेर्दाखेरि होइन अहिलेकोमा।
एकदमै एकदमै धेरै। जब म 4-5 मा थिएँ, म क्लासमा मैले धेरैवटा स्कुल चाहिँ मैले बाफलमा पनि पढेको, म टप 10मा पढ्थेँ, गभर्मेन्ट स्कुलमा टप 10मा पढ्थेँ। हाम्रो बेलामा 90जना स्टुडेन्ट हुनुहुन्थ्यो, 90जनामा म टप 10मा पढ्ने मान्छे। एक वर्षभित्रमा म 3टा सब्जेक्टमा फेल हुने भएको भनेपछि कतिसम्म चाहिँ इन्फ्लुएन्स भयो, कति चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर मैले बुझेको कि। जब म त्यो स्कुल छोडेर अर्को स्कुल जाने बित्तिकै म सेकेन्ड भएँ कि। त्यो साथीसँग चाहिँ कति चाहिँ प्रभाव पर्दो रहेछ भने चाहिँ त्यतिखेर चाहिँ मैले बुझेँ कि।
फरक पर्दो रहेछ भने। ओके, अब तपाईँ छोरीमा कसरी जोडिनु भयो त? हामी बाल्यकालको कुराहरू जोड्यौँ, अब अलिकति तपाईँको लाइफमा चाहिँ छोरीसँगको कनेक्सनलाई चाहिँ हेरौँ न त है। छोरी
अब छोरीसँग चाहिँ भन्दा म स्ट्रगल भनिहालेँ, बच्चैदेखि स्ट्रगल गर्दै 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 गर्दाखेरि चाहिँ अब 12 चाहिँ पास गरेँ मैले। त्यसपछि ब्याचलर पढाउँ, मेरो बाबाले चाहिँ गाडी चलाउँदा चाहिँ जब म 11-12 पढ्ने बेला भएपछि चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो। अनि त्यही कलेजमा मलाई स्कलरसिप है एकदम कम पैसाले पढ्नु पाउने भएर चाहिँ 11-12 पढेँ। अनि 12 ब्याचलर गर्दै गर्दाखेरि चाहिँ अब बिचमा पढाइमा घरको त्यो तनावहरूले गर्दा चाहिँ पढाइमा चाहिँ एकदम डिमोटिभेट हुँदै गएँ कि म। अनि त्यो कलेजहरू जान मन नलाग्ने, पढाइ कम हुँदै गएपछि चाहिँ मैले फोर्थ इयरसम्म चाहिँ पढ्दा पढ्दै पढेपछि चाहिँ अब चाहिँ पढाइ कन्टिन्यू गर्न सक्दिनँ, ब्याकहरू लाग्न थालेपछि चाहिँ अब चाहिँ घरमा त्यो आफ्नोपन चाहिँ कहिले नै पाइनँ कि। अनि त्यसपछि अब म बिहे गर्छु भनेर चाहिँ आफूले मन पराएको केटासँग चाहिँ अब बिहे गर्छु भनेर कुरा भयो। अनि बिहेहरू भएपछि चाहिँ पछि यस्तो भयो कि एकदम क्राइसिस भयो कि के के कुराले अब कहिले पनि काम खोज्नु त पहिला नि काम त गरेको 5-6 हजार हुँदा नि त्यो कुराहरूले चाहिँ कमी नभएको थियो। अनि बिहे गरेपछि त्यो लाइफै चेन्ज भयो कि एकदम प्रब्लम भयो। अनि कामहरू खोज्दा पनि नपाउने कि, 12 पास गर्दा पनि कति खोज्दा नि भने जस्तो काम नपाउने। अनि काम नपाएपछि के गर्ने के गर्ने, अब आफूलाई इम्पोर्टेन्ट त्यतिखेर पैसा थियो, अनि के गर्ने भन्दा चाहिँ मेरो आफ्नै एउटा चिनेको मान्छेहरूले चाहिँ अब स्पामा काम छ गर्छौ त भनेर मलाई एकदम भन्नुभयो कि। अनि धेरैजनाबाट सुने त्यो कुरा, अनि कसैले भन्यो राम्रो छ, कसैले भन्यो नराम्रो छ भने म एकदम दोधारमा परेँ कि। अब दुई तिनवटामा मात्रै कसैले चाहिँ त्यहाँ बसी जे पनि गर्नुपर्छ भन्यो, कसैले चाहिँ त्यहाँ केही पनि गर्नु पर्दैन, यसो तेल लगाउने मात्रै हो, त्यहाँ ट्रेनिङ दिन्छ भन्नुभयो। अनि धेरै कुरा कन्फ्युज गर्दा चाहिँ अब तेल लगाउने भन्ने मान्छेले चाहिँ अब ठिकै भन्यो होला भनेर चाहिँ त्यतातिर चाहिँ म ओके ल म जान्छु भनेर चाहिँ अनि मैले त्यहाँ काम गर्न सुरु गरेँ होइन। अनि त्यसरी काम गर्ने क्रममा नै छोरीलाई चाहिँ मैले त्यहाँ भेटेको हो।
कस्तो थियो तपाईँको काम गर्ने ठाउँको वातावरण?
अब वातावरण त भयानकै भनौँ, त्यो सोचेको जति जति सोचेको छ त्यो चाहिँ हुँदैन रहेछ लाइफमा होइन। अब सुरु सुरुमा जाँदा चाहिँ अब ट्रेनिङ पनि लिएँ मैले, ट्रेनिङ लिँदाखेरि चाहिँ अब गाह्रो थियो। अब त्यति त्यो मैले एक हप्ताको लिएँ, एक हप्तामा चाहिँ मैले सिकेँ, पुरै सिकेँ।
कति दिनको ट्रेनिङ?
अनि एक हप्तामा सिकेपछि खास गरी एक महिना ट्रेनिङ थियो, बिच बिचमा चाहिँ जान्थेँ। एक हप्तामा चाहिँ लगभग दुई तिनवटा ट्रेनिङ चाहिँ मैले 3 महिनाको ट्रेनिङ भनेको चाहिँ एक महिना जति गरेपछि चाहिँ मलाई सर्टिफिकेटै दिनुभयो। अनि त्यो सर्टिफिकेट पाएपछि चाहिँ लिगल्ली चाहिँ मैले त्यहाँ काम गर्नु पाउँछु भन्ने भयो। अनि गर्ने चाहिँ अनि सुरु सुरुमा चाहिँ कस्तो थियो भने अब सुरुमा जाँदा त आफूलाई नआउने भएपछि त्यही दिदीहरूले सिकाउँदा चाहिँ त्यस्तो फिल हुँदैन थियो। अनि जब आफू काम गर्न सुरु चाहिँ थालेँ नि त्यो बेला चाहिँ मैले यो काम किन चुज गरेँ होला भन्ने कुरामा मनै एकदमै त्यो मनै झसङ्ग हुन्थ्यो कि। अब त्यो जति सोचेको थियो त्यतिभन्दा चाहिँ एकदमै फरक थियो त्यहाँ। अब भन्दा चाहिँ तेल लगाउने भनेर थेरापी हो भनिन्थ्यो होइन। अनि गर्दाखेरि चाहिँ अब मोस्टली चाहिँ मेल कस्टमरै हुनुहुन्थ्यो। अनि मान्छेहरूले पनि सोध्थ्यो, भन्न पनि डर, म यो काम गर्छु भनेर भन्न चाहिँ सकिँदैन थियो। अनि जब त्यहाँ गएपछि चाहिँ बडीहरू टच गर्ने, मान्छेलाई ह्यारेस गर्ने चाहिँ त्यो चाहिँ 100% नै हुन्छ त्यहाँ।
कुनै एक दिनको कुनै घटना सुनाउन चाहनुहुन्छ?
फर्स्टै दिनको कुरा गर्छु। अब त्यो सिकिसकेपछि पहिलो दिन थियो, हामी 3-4 जना हुनुहुन्थ्यो काम गर्ने दिदीहरू। अब मभन्दा चाहिँ एकदम एजरै हुनुहुन्थ्यो सबैजना, मैले जस्ट आन्टी नै भन्नुपर्ने खालको हुनुहुन्थ्यो उहाँ। अनि म एकदम सानो भनेको चाहिँ म नै थिएँ। अनि उमेरले पनि अलिक सानो भन्दा पनि म 20-22 वर्षको त भइसकेको थिएँ, तर हेर्दा चाहिँ एकदमै सानै देख्थेँ। अनि त्यसपछि सिकिसकेपछि पहिलो दिनमा चाहिँ ल अबदेखि चाहिँ भोलिदेखि चाँडै आउँ भन्नुभयो। म 8 बजीतिर पुगेको थिएँ होला त्यहाँ। 8 बजी पुगेपछि ठ्याक्क एकजना कति भने 45-46 वर्षको अङ्कलै भनौँ अब आउनुभयो। अनि आउनु भएपछि टक्क छिर्नुभयो। अनि खै त अरू बहिनीहरू खै पुरानो कोही हुनुहुन्न भनेको, नयाँ बहिनी छ भने त्यही नयाँ बहिनीलाई पठाइदिनु भन्नुभयो। अनि त्यति धेरै सिकाएको छैन। अनि त्यहाँको जुन ओनर हुनुहुन्थ्यो उसले धेरै सिकाएको छैन भनेर भन्नुभयो। अनि जब म छिरेपछि लुगा थियो एप्रोन लगाउनु थियो हामीले व्हाइट कलरको एप्रोन लगाएपछि अनि छिर्ने बित्तिकै उहाँले चाहिँ यस्तोसँग मेरो बडीलाई टच गर्नुभयो कि मेरो ब्रेस्टलाई टच गर्नुभयो कि म आँखाबाट आँसु मात्र झार्न सकेँ कि म बोल्न सकिनँ, म दुखेर ऐया पनि भन्न सकिनँ कि। अनि त्यसो भएपछि तपाईँले के गर्नु, म केही पनि बोलिनँ, पर हटेँ होइन। पर हटेर म रुन थालेँ कि एकदम धेरै रोएँ, केही पनि बोलिनँ। अनि म केही पनि गर्न सकिनँ। अनि त्यो मान्छेले नयाँ रहेछ अब बिस्तारै सिक्छ भनेर जुरुक्क उठेर जानुभयो क्या त्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ न म कसैलाई सेयर गर्न सक्नु, अनि त्यहाँपछि मैले केही पनि भनिनँ, एकदम धेरैजना चिनिरहेको मान्छे हुनुहुन्थ्यो। अनि पछि यस्तो गर्दो रहेछ भनेको, अनि यो त यहाँको नर्मल कुरा हो, अलिअलि गेस्टले गरिहाल्छ, त्यत्तिकै कसले पैसा तिर्छ भनेर भन्नुभयो। अनि त्यो सुन्दा चाहिँ एकदमै धेरै गाह्रो भयो मलाई है। अनि म नछोडौँ, पैसा चाहिरह, आफूलाई पैसाको आवश्यक परिरहेछ, अब घरमा छोड्यौँ काम गर्न थालिसक्यो भने जस्तो छोड्यो भने किन छोडिस् भन्छ, त्यो पनि भन्न नसक्ने गऱ्यो भने त्यो एकदमै गाह्रो भएपछि अनि के गर्ने भनेपछि अनि बिस्तारै चाहिँ यो ठाउँ यस्तै हो, आफूले आफूलाई बचाउनु पर्ने रहेछ भनेर चाहिँ म आफैलाई कुन कस्टमरसँग कसरी ह्यान्डल गर्नुपर्छ, रक्सी खाएको कस्टमर आयो भने कसरी गर्नुपर्छ भनेर चाहिँ बिस्तारै काम गर्दै गएपछि आफूले आफूलाई नै सिक्न थालेँ। त्यो चाहिँ
अनि आफूलाई प्रोटेक्सन गर्ने चाहिँ प्रयास गर्नुभयो।
एकदमै धेरै म चाहिँ त्यो कस्टमर अलि अब गर्दा गर्दा अलिअलि गर्दा गर्दै गरी त हालिहाल्छ, तर धेरै जसो चाहिँ म एकदमै आफूलाई प्रोटेक्ट गरेर कसरी हुन्छ त्यो चाहिँ आफूलाई पनि धेरै हानि नहोस्, आफूलाई पनि नहुनु भने चाहिँ एकदम प्रयास चाहिँ गर्थेँ। गर्दा गर्दा पनि त्यो त भइ नै हाल्थ्यो, कति नै रोक्न सकिन्छ र भने जस्तै हो।
भनेपछि काठमाडौँमा भएका अडल्ट इन्टरटेनमेन्ट सेक्टर मध्येको जस्तो क्याबिन रेस्टुरेन्ट, डान्स बार, खाजा घर, दोहोरी, डान्स रेस्टुरेन्ट जस्तै मसाज अथवा स्पा पनि एउटा त्यस्तो एरिया हो जहाँ चाहिँ काम गर्न जाने किशोरीहरू, महिलाहरूले चाहिँ म सुरक्षित रूपमा काम गर्छु भनेर चाहिँ त्यहाँ काम गर्न सक्ने अवसर चाहिँ अथवा त्यहाँको वातावरण चाहिँ छैन जस्तो लाग्छ तपाईँलाई?
एकदमै कम छ। मसाज स्पा हेर्दा अब अहिले पनि भन्यो भने धेरै चेन्ज आयो भनिन्छ होइन। अब हामी बसिरहँदाखेरि अब मैले त धेरै भोगिनँ होइन, मैले त अब आफूमा पनि भर हो रहेछ जस्तो लाग्छ होइन, अब आफूले चाहेको भए। तर त्यो दिदीहरूको त्यहाँको अनुभव सुन्दा, त्यहाँको कुरा सुन्दा चाहिँ मेरो जिन्दगी पनि यसमै बित्छ होला भन्नेले चाहिँ एकदमै मलाई पिरल थियो क्या त्यतिखेर पनि। उहाँहरूको त्यो कैयौँ वर्षको एक्सपिरियन्स, त्यो गर्ने कस्टमरहरूको बिहेभियर, उहाँहरूले त्यो गरेको त्यो एक्सपिरियन्स सुन्दा चाहिँ अह म कस्तो ठाउँमा चाहिँ आएर फसेछु, मेरो जिन्दगी अहिले म जति नै प्रोटेक्ट भयो नि मेरो जिन्दगी चाहिँ यसरी नै जान्छ होला भन्नेले चाहिँ मलाई एकदमै सधैँ नै सताउँथ्यो क्या त्यहाँ चाहिँ।
कस्तो असर पर्यो तपाईँलाई त्यहाँ काम गर्न थालेपछि अरूको देख्दा र अब म यहाँबाट निस्किन सक्दिनँ होला भन्ने त्यो एउटा फिलिङ आइराख्दाखेरि चाहिँ तपाईँलाई त्यसले चाहिँ तपाईँको आफ्नो अवस्थामा होइन, आफ्नो थटहरूमा अथवा त्यसले चाहिँ तपाईँको आफूसँगको रिलेसनसिप, तपाईँको फिलिङहरू होइन, ओभरअलमा त्यसले कस्तो खालको असर पुर्याइराखेको थियो?
अब त्यहाँ काम गर्ने अवसरमा चाहिँ अब त्यो गर्ने बेलामा चाहिँ मलाई यस्तो हुन्थ्यो कि मलाई आफूमा आफू एकदम धेरै गिल्ट थियो कि अब हुन चाहिँ मेरो मम्मीले यति धेरै काम गरेर यति दुःख गरेर मलाई पढाउनु भएको होइन, मैले गर्न चाहिँ केही पनि सकिनँ है लाइफमा, मैले मेरो पढाइको के भ्यालु भयो, म चाहिँ यस्तै हुनलाई जन्मेको रहेछु, मैले बच्चैदेखि भोग्दै आएको गर्दै गरेको आखिरमा यस्तै हुँदो रहेछ। अनि कोही आउला भन्ने डरले यो गर्दाखेरि चाहिँ त्यो मान्छेहरूसँग फेस गर्नै नसक्ने। म भन्ने हो भने सायद म त्यहाँ काम गर्ने थिएँ, कसैको आफन्त घरै जाँदिनँ थिएँ कि, त्यो फिलै गर्न सक्दिनँ थिएँ कि। अब कहिलेकाहीँ आइन्थ्यो होइन, आफूसँग पढेको दुई चारवटा साथीहरू भेटेँ मैले त्यहाँ आउँदाखेरि आइपुग्थेँ होइन, अनि उनीहरूले सोद्धाखेरि चाहिँ त्यो फिल हुँदा चाहिँ कसैसँग पनि त्यो फेस गर्न चाहिँ मसँग त्यो पावर नै हटिसकेको थियो। अनि एकदम एक्लै बस्ने भयो भने कोठामा बस्ने, नभए नि त्यहीँ जाने, छुट्टी नै लिन दिएन। 365 दिनको 365 दिनै काममा जान्थेँ, कहीँ जानै मन लाग्दैन थियो कि। अनि मेरो लाइफमा चाहिँ अब म कसैसँग नजर मिलाउन सक्ने मान्छे नै भइसकेको छैन। हुन त मैले धेरै कुराहरू नभनेर ढाँटेर काम गरे पनि भोलि मलाई भेट्दा चाहिँ एकदमै नराम्रो फिल गर्नुहुन्छ होला, मलाई चाहिँ एकदमै बिग्रेको कुरो हुन्छ। मैले आफूलाई आफूलाई त प्रोटेक्ट गरेर आएँ, मैले कति कुरामा त म आफूलाई आफूलाई त हार्म गर्न नदिए पनि तर मलाई त मान्छेले हेर्दा त म त सबैको लागि त म त सकिसकेकै मान्छे त हो नि भन्ने चाहिँ कुराले चाहिँ एकदम पिरल थियो। अनि धेरै जस्तो त मरौँ मरौँ नै फिल हुन्थ्यो कि किन बाँचे होला म यस्तो ठाउँमा आएर, किन भएको होला, किन म यो ठाउँमा छु भन्ने कुराले चाहिँ एकदम गाह्रै नै बनाउँथ्यो क्या मलाई चाहिँ।
भनेपछि कोही आफन्तहरूसँग भेट्न, कुरा गर्न, उनीहरूसँग फेस गर्न चाहिँ तपाईँलाई आँट थिएन त्यो टाइममा?
एकदमै थिएन।
भनेपछि पछुतो थियो आफूलाई कामप्रति कि आफ्नो जीवनप्रति कि के कुराले चाहिँ तपाईँलाई त्यस्तो बनाउँथ्यो?
अब आफ्नै जीवनप्रति म यही गर्नलाई जन्मेको रहेछ, हामी केटी मान्छेलाई चाहिँ किन यस्तो समय हेर्दो रहेछ। अब त्यहाँ आउँथ्यो कि कस्टमरहरू 500 रुपियाँमा आफ्नो शरीर बेच भन्थ्यो क्या, त्यो सुन्दाखेरि त किन चाहिँ हाम्रो शरीर यति सस्तो रहेछ, मान्छेहरूले किन यस्तो रहेछ, केटी मान्छे साँच्चीकै भगवान्ले के बेच्नकै लागि बनाएको होला भन्ने कुराहरूले चाहिँ एकदमै गाह्रो बनाउँथ्यो क्या मलाई। अनि उनीहरूको त्यो प्रश्न, त्यो आउने कस्टमरहरू, हाम्रै गभर्मेन्ट अफिसरहरू, पुलिसहरू आएर त्यस्तो कुराहरू गर्दा चाहिँ हामीलाई प्रोटेक्सनै के छ र, हामीलाई गर्ने को छ र, ओहो यस्तो भएर बाँच्नुभन्दा त बरु मर्नै पाए हुन्थ्यो भन्ने कुरा त्यो सानैदेखि त्यस्तो कुराहरू भोग्दै गएर बाँच्नुभन्दा चाहिँ मर्नु नै सबैभन्दा ठुलो कुरा हो भन्ने चाहिँ एकदम धेरै फिल हुन्थ्यो क्या त्यो समयमा मलाई।
भनेपछि जीवनप्रतिको आशभन्दा पनि बढी निराशा हुनुहुन्थ्यो र जीवन बाँचिनँ भने चाहिँ बरु ढुक्क छ भन्ने जस्तो चाहिँ महसुस हुन्थ्यो।
हजुर एकदमै म बाँच्नुभन्दा त धेरै जसो त गडसँग प्रे गर्थेँ, मान्छेहरूले भगवान्सँग यो पाओस् त्यो पाओस् होइन, मेरो त जहिले पनि फर्स्ट यस मन्दिर छिरेर पनि भगवान् मलाई कहिले माथि लान्छ भन्ने चाहिँ एकदम त्यो एकदम मनबाटै सुरुमै त्यही निस्किन्थ्यो कि त्यतिखेर चाहिँ एकदमै धेरै नै मेरो।
कति समयसम्म तपाईँले यस्तो अनुभव गर्नुभयो?
मैले लगभग 3 वर्ष जति काम गरेँ होला त्यहाँ।
अब छोरीसँग कसरी आइपुग्नु भयो त? अघि पनि भन्नुभयो होइन, तर तपाईँको अब यात्रा अहिलेसम्म पनि छोरीसँग जोडिएको भएर चाहिँ तपाईँलाई के कुराले चाहिँ छोरीमा त थुप्रैजना आउन सक्ने सम्भावना हुन्छ, गएर हामी कुरा गर्छौँ, तर तीमध्ये थोरैले मात्र आउने मन गर्नुहुन्छ, अवसर पनि थोरैले पाइराख्नु भएको हुन्छ होइन। तपाईँ चाहिँ के कुराले चाहिँ तपाईँलाई छोरीप्रति चाहिँ आकर्षित गर्यो त?
अब छोरीमा त्यसरी अब जब म्यामहरू फिल्डमा आउनु भएको थियो, म फिल्डमा आउने बेला पनि म थिइनँ हुन चाहिँ, अनि एकदम धेरै अरू पनि आउनुहुन्थ्यो क्या संस्थाहरू। अनि हाम्रो एकजना सोसल वर्कर म्याम हुनुहुन्थ्यो, मनिषा म्याम आउनुभयो र अनि उहाँले चाहिँ मेरो नम्बर टिपेर लानुभएको रहेछ म नभए पनि। अनि त्यसपछि यहाँ कतिजना काम गर्ने स्टाफ हुनुहुन्छ भन्दाखेरि अनि उहाँले फोन गर्दा चाहिँ त्यो एकदम कस्तो के अब आफूलाई नै त्यो इन्टरनल्ली नै जाम जाम किन बोलाउनु भयो होला एकचोटि जाऊँ भन्ने चाहिँ एकदम मनबाटै त्यो कनेक्ट तान्यो क्या मलाई चाहिँ। अब सायद मलाई यहाँसम्म आइपुग्नलाई यत्रो यात्रा गर्नुलाई रहेछ, मलाई तान्नु भयो। अनि त्यसपछि जब म गएँ हाम्रो मैया म्यामसँग काउन्सिलिङमा बसेँ, एउटा मनमा भएको बोझ चाहिँ हल्का भयो क्या। कसैलाई पनि सेयर नगरेको कुरा चाहिँ अब म उहाँसँग अलिकति भए पनि सेयर गर्न पाउँदाखेरि चाहिँ अब आफ्नो नै कोही छ है, मैले भन्ने मान्छे नि कोही छ भन्ने कुराले चाहिँ मलाई एकदम तान्थ्यो। अनि जब उहाँहरूले बोलाउँदाखेरि चाहिँ म नजाउँ भन्ने चाहिँ कहिले नै हुँदैन थियो। हुन चाहिँ पैसा नै ठुलो कुरा होइन, मलाई एकछिन भए नि राहत मिल्छ, मलाई यहाँभन्दा त्यहाँ जान बेस्ट हुन्छ भनेर म एकदमै गर्थेँ। अब कराउनु हुन्थ्यो त्यहाँबाट नि, यसरी चाहिँ जानु हुँदैन भन्नुहुन्थ्यो। अनि जब त्यो 7 दिने सशक्तिकरण तालिमको लागि उहाँहरूले भन्नुभयो नि, त्यतिखेर चाहिँ म टाइम मिलाउँछु नै, म 2 दिन मबाट अफिसै आउँदिनँ, म जान्छु भनेर मैले भन्दाखेरि पनि मलाई पर्दैन, 200 रुपियाँको लागि किन जाने त, त्यहाँ दिनभरि जाने, त्यसपछि यहाँ गेस्ट गयो भने हामीलाई नि घाटा तिमीलाई नि घाटा हुन्छ भन्दाखेरि पनि म जबरजस्ती गएँ नि जाओस्, म यस्तो तपाईँहरूले भन्ने बेला म बिरामी भएर नि छुट्टी नलिकन आउँछु, म बिरामी हुँदा पनि तपाईँहरूले आउनु यहाँ बस्नु भन्दाखेरि मलाई त्यो बिरामी हुँदा पनि बोलाउनु हुन्थ्यो क्या, मान्छे हुँदैन बोल्ने कस्टमरले चाहिँ मान्छे राम्रो हेर्छ, अरू सबै बुढी हुन्छ, तिमी भयो भने एटलिस्ट कस्टमर मान्छ, तिमीले कुरा गरिदियो भने अरूसँग मान्नुहुन्छ भने बोलाउँदाखेरि म ज्वरो आउँदा पनि जुरुक्क उठेर आएर त्यहाँ आएर औषधि पानी खाएर सुतेको थिएँ क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यसो भने चाहिँ उहाँहरूले नाइ भन्नु भएन, अनि जान्थेँ। अनि त्यो हुँदाखेरि चाहिँ त्यो तालिमले चाहिँ मलाई, म सधैँ अरूमा खोज्थेँ कि खुसी, मलाई सबैले किन खुसी बनाएनन्, सबैजनाले मलाई किन राम्रो ठान्दैनन्, मै किन नराम्री, मै दोषी हो भन्ने कुरा चाहिँ जब म सशक्त तालिममा बस्न थालेपछि त्यो कुराले चाहिँ म आफैमा आफैमा खुसी खोज्न थालेपछि चाहिँ ओहो भन्ने चाहिँ एकदम प्रेरित हुँदै गएँ। अनि त्यो तालिमले मलाई धेरै नै परिवर्तन गरेको थियो कि।
अलिकति सेयर गरिदिनुहुन्छ तालिमको बारेमा? 7 दिन तालिम गर्नुभयो तपाईँले, आफूले आफूलाई चाहिँ त्यो 7 दिन 7वटा सेसन गर्ने दौरानमा चाहिँ आफूले आफूलाई के के कुरामा चाहिँ परिवर्तन गर्न थाल्नुभयो, के प्रयास गर्नुभयो परिवर्तनको लागि, अथवा के कुरा सिक्नुभयो तपाईँले?
अब सबैभन्दा पहिला चाहिँ सम्बन्ध चाहिँ आफैसँग हुन्छ भन्ने कुरा चाहिँ एकदमै मन छुन्छ मलाई त्यतिखेर चाहिँ। अब म जहिले पनि सम्बन्ध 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 सधैँ दोष दिनु कोस्थेँ क्या आफूलाई, मैले मम्मीलाई खुसी सकाउन, मेरो बुढालाई खुसी पार्न सकिनँ, मेरो फ्यामिलीलाई खुसी पार्न, मेरो साथीहरू मबाट खुसी भएन भन्थेँ। तर उनीहरूभन्दा चाहिँ मै आफैसँग खुसी रहन्छ नि त, म किन बाँचिरहेको छु, जुन गिल्ट थियो नि म सधैँ मर्न पाएँ हुन्थ्यो भनेको त म आफूसँग निराशा भएर म चाहिँ आफूसँगै दुःखी भएको कारणले गर्दा चाहिँ म आफैसँग एउटा सम्बन्ध बनाउन नसक्ने, आफैसँग कुरा गर्न नसक्ने, म के हो भनेर आफैले चिन्न नसकेर चाहिँ एकदमै त्यो कुराहरूले चाहिँ मलाई पिरोलेको कुरा चाहिँ मैले सेसनबाट सिकेँ। जब म आफूले आफूसँग सम्बन्ध बनाउन थालेँ, आफूलाई आफैले राम्ररी देख्न थालेँ, मैले यति धेरै गर्न सकेको छु, मैले गरिरहेको छु भन्ने कुराहरू चाहिँ जब मैले महसुस गर्न थालेँ नि, तब चाहिँ ममा आफैमा एउटा खुसी चाहिँ आउन थाल्यो। अनि म एकदम धेरै खुसी हुन थालेँ कि त्यसपछि चाहिँ के चाहिँ इम्पोर्टेन्ट हो, मैले अहिलेसम्म गरेको कुरा चाहिँ केही गलत होइन। अनि प्रोफेसनलको कुरा गर्दा नि यत्रो धेरै त गइरहेछौँ, त्यहाँ आउँदाखेरि यति धेरै मान्छेहरूले हामीलाई दोष दिइरहेछन्, तिमी यस्तो तँ यस्तो भनिरहेछन्, तर त्यहाँ आउने मान्छेहरू पनि त यही समाजका थिए नि, उनीहरूले जन्माएको हो नि त, उनीहरूको कोखबाट आएको छोरी पनि त त्यहाँ आउन सक्छन्, उनीहरूकै आमा बाउले जन्माएको त आउन सक्छन्, त्यहीँ बस्ने आमा बाउले जन्माएको कतिपय त्यहीँ बस्ने दिदीको बुढाहरू त्यही ठाउँमा आउँछ, उनीहरूले बुझ्दैनन् भने हामी किन लाज मान्ने, हामी किन अप्ठ्यारो मान्ने भन्ने कुराले चाहिँ मलाई एकदम धेरै प्रेरित गर्यो। त्यसपछि जब मेरो जर्नीहरू, मैले दुःखको जर्नीहरू सुरु गरेको सम्झिन थालेँ, मैले यत्रो दुःख कष्ट सहेर त म यत्रोसम्म आइपुगेको रहेछु भनेपछि मेरो त गल्ती छैन, मैले त हरेक दिन त म सङ्घर्ष नै गरिरहेको छु, हरेक दिन लडी नै रहेको छु भनेपछि त मैले चाहिँ आफूलाई आफूलाई गर्व गर्नुपर्छ भन्ने कुराले चाहिँ एकदम धेरै प्रेरित गर्यो। अनि त्यहाँ भएको चाहिँ सम्बन्ध चाहिँ सबैसँग सबैलाई खुसी पार्ने होइन, मान्छेले जे पनि भन्छन्, कसैले कुरा काट्छन्, कसैले नराम्रो भन्छन्, तँ यस्तै भन्छ, तर त्यो सबै भन्नेले भनिरहन्छ, उनीहरूलाई भनेको कुरालाई चाहिँ हामीले मनमा लियो भने चाहिँ हामी सधैँ नै दुःखी हुन्छ भन्ने कुराले चाहिँ एकदम धेरै प्रेरित गर्यो। त्यो कुराले गर्दा चाहिँ जब म तालिमहरू बस्न थालेँ, ब्रिदिङहरू गर्न थालेँ, आफ्नो स्ट्रेसहरूलाई चाहिँ त्यहाँ पोख्न थालेँ, सेयरिङ गर्न थालेँ साथीहरूसँग, गर्दै गरेपछि चाहिँ म आफूलाई बलियो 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 बनाउँदै गएको चाहिँ एकदम धेरै महसुस भएको थियो मलाई।
अनि तपाईँले भनेपछि 7 दिनमा आफ्नो लाइफमा धेरै कुराहरू चाहिँ चेन्ज गर्न थाल्नुभयो।
हजुर, एकदम धेरै चेन्ज गर्न थालेँ। अनि मलाई त्यो मौका नै थिएन कि म काम गर्दिनँ भन्दाखेरि पनि मसँग अरू कुनै बाटै थिएन कि अब कहाँ जाउँ, अरू काम गर्न थालौँ, त्यतिकै टाइम वेस्ट हुन्छ, घरमा बस्नु झन् स्ट्रेस हुन्छ, के गर्नु, त्योभन्दा चाहिँ म यो ठाउँमा अल्झिरहेको छु, ठिकै छ अल्झिरहन्छु भन्ने कुराले चाहिँ मलाई धेरै नै त्यहाँ तान्थ्यो क्या। अब गर्दिनँ, सबै थोक पुगिरहेको थियो, पछि सबै राम्रो हुँदै गइसकेपछि अब काम छोड्छु भन्दाखेरि पनि एउटा सम्बन्ध भइसकेको हुन्छ नि त त्यहाँ काम गर्ने मान्छे जस्तो सुकै भए पनि, अनि उनीहरूसँग त्यो सम्बन्ध भएपछि चाहिँ अब त्यहाँ भयो कि आऊ भनेपछि चाहिँ अब उनीहरूले चाहिँ अब त्यो हुन त उनीहरूले गर्न त हामीलाई केही नै गर्दैन, हामीले गरेकोबाट उनीहरू बाँचेको हो, अझ पनि सोध्छन् हामी कतिजना चाहिँ हामी त्यहाँ काम गर्ने मान्छेले के सोध्छौँ भने हामीलाई ओनरले दिएको छौँ, काम दिएको छौँ भन्छन्, तर हामी जति त्यहाँ काम गर्छौँ नि उनीहरूले हाम्रो तर्फबाट बाँचिरहेको छ र हामीले कमाएको पैसाले उनीहरूले चाहिँ त्यहाँ उनीहरूको भाडा तिर्छन्, घर पालिरहेछन्, केही नै गर्ने होइन नि, उहाँहरू त बस्ने मात्र हो नि त। तर त्यही कुराले पनि त्यतिखेर त तान्दो रहेछ, हो नि त मलाई यस्तो बेलामा काम दिनुभएको थियो, उहाँहरू नै हाम्रो लागि चाहिँ भगवान् हो भन्ने कुरा चाहिँ एकदम धेरै तान्थ्यो क्या। अनि त्यो काम छोड्नै सक्दैन थियो, अब मैले गर्दा राम्रै हुन्छ भने म गरिदिन्छु नि त, मैले गर्दा अरूको राम्रो हुन्छ भन्ने कुरा चाहिँ एकदम तान्थ्यो नि त। अनि अरू कुनै अप्सनै भेट्दैन थियो, अब छोडेर नि कहाँ जाने होला भन्नेले चाहिँ एकदम धेरै हुने बेलामा चाहिँ छोरीले चाहिँ मलाई त्यो एउटा मौका नै दिनुभएको क्या, त्यहाँबाट निस्किने चाहिँ मलाई ठुलो मौका दिनुभएको, त्यसमा चाहिँ म सधैँ नै कृतज्ञ नै रहन्छु यो कुरामा चाहिँ।
के गर्न थाल्नुभयो त त्यसपछि?
त्यसपछि चाहिँ उहाँहरूले चाहिँ मलाई ल एउटा सोसल वर्करको जब छ, तपाईँ इन्टरभ्यू दिनु गर्नुहुन्छ भनेपछि चाहिँ मैले इन्टरभ्यू दिएँ। मलाई सेलेक्सन हुन्छ जस्तो पनि लागेको थिएन, किनकि अब त्यो न म त्यो फिल्डमा कहिले काम गरेको, अब न मसँग केही अनुभव थियो होइन, म यसरी काम गरेर मान्छे मलाई भन्नु मात्रै भएको होला, बोलाउनु भएको होला, तर म सेलेक्ट चाहिँ हुँदिनँ होला भन्ने चाहिँ एकदम थियो। तर म सेलेक्ट भएर चाहिँ म एज अ सोसल वर्कर चाहिँ 2 वर्ष चाहिँ मैले ठमेलमै काम गरेँ।
अब तपाईँ हिजो कुनै त्यही स्पामा चाहिँ एउटा सर्भाइभरको रूपमा काम गरिराख्दा, त्यो जीवन बाँचिराख्दा र त्यसबाट निक्लेर एउटा सोसियल वर्कर भएर काम गरिराख्दाको चाहिँ के फरक पाउनुहुन्छ आफूले आफूमा?
एकदमै धेरै फरक पर्छ। म त एउटा नयाँ जीवनै बाँचेको जस्तो लाग्छ। अब त्योभन्दा अगाडि चाहिँ म धेरै कुराहरूमा चाहिँ आफूलाई नै दोष दिने गल्ती गर्थेँ होइन, अनि कति कुराहरू आफूले भोगेको पनि थिइनँ नि त। अब थाहा त थियो, सुनेको थिएँ उहाँहरूलाई यस्तो छ, साँच्चीकै यस्तो छ, यो पनि भाषा दिदीहरूलाई भन्नुहुन्छ, उहाँहरूले यो साँच्चीकै गफ मात्र गर्नुभएको भन्ने कुरा चाहिँ जब म सोसल वर्कर भनेर काम गर्न थालेँ चाहिँ एकदमै धेरै त्यहाँको सिचुएसन मैले भन्दा धेरै भोगेको दिदीहरूको कहु, त्यहाँको दिदीहरूमा आएको मभन्दा बढी चाहिँ साइकोसोसल प्रब्लमहरू देख्दा चाहिँ एकदमै दुःख पनि लाग्थ्यो र आफूलाई चाहिँ गर्व पनि मान्थेँ। म चाहिँ जस्तो अवस्थाबाट पनि यस्तो अवस्थाबाट चाहिँ निस्किन चाहिँ म धेरै नै सफल भएकोमा चाहिँ आफूलाई देखेर गर्व पनि फिल हुन्थ्यो मलाई।
कस्तो कस्तो दिदीबहिनीहरूसँग भेट्नुभयो र उहाँहरूलाई कसरी तपाईँले मोटिभेसन गर्न सक्नुभयो त? किनभने तपाईँले काम गर्न थालेपछि धेरैजना चाहिँ कोमल बहिनी भन्दै खोज्दै आउनुहुन्थ्यो होइन, अनि तपाईँ भएकै कारणले गर्दा चाहिँ जुन उहाँहरूले एउटा प्रेरणा पाउनुभयो आउन होइन, के कुरा के चाहिँ भन्न सक्नुहुन्थ्यो जसले गर्दा उहाँहरू चाहिँ तपाईँको कुरा सुन्न सक्नुहुन्थ्यो र अनि छोरीको कार्यक्रममा आउन रेडी हुनुहुन्थ्यो?
अब एक त यस्तो हुन्छ कि अब एज अ एनजिओ भनेर हामी जब सोसल वर्कर हामी स्टाफ जान्छौँ नि, मलाई एकदम अहिले पनि रिलेट गर्छु कि त्यो कुराहरू चाहिँ। मै नै काम गर्दा पनि मैले आफ्नो मनको कुराहरू त्यहाँ सबै भएको कुरा त खोल्न सक्दिनँ नि त। जस्तो आउँदा के भन्ला नि मलाई त्यो एउटा डर, त्यो दागले त जहिले नै अल्किरहेको हुन्छ कि त्यहाँको रियल सिचुएसन त त्यहाँ काम गर्ने मात्रै भोगेको हुन्छ नि त, त्यो अरूले भोग्न सकेको हुँदैन कि। अनि जब म स्पाहरूमा जान्थेँ होइन, अब उहाँहरूसँग त कनेक्टेड कस्तो हुन्छ भने एउटा स्पामा काम गर्ने भएपछि अरू स्पाको मान्छेहरू घुम्न आइरहनुहुन्छ क्या, त्यो हुँदा धेरैजनाले मलाई चिन्नुहुन्थ्यो क्या। अनि नचिने पनि अनि जब म त्यहाँ गएर अनि दिदी म नि यहाँ काम गरेँ हो नि भन्दा चाहिँ त्यो उहाँहरूले त्यो एक्सप्रेस नगरे उहाँहरूको त्यो दुःख चाहिँ मैले भोगिसकेको छु भन्ने उहाँलाई थाहा थियो कि यो ठाउँमा यस्तो हुन्छ यो छ भने चाहिँ यो यसले चाहिँ सबै भोगेकी चाहिँ यसलाई मैले नभने नि मनको कुरा नभने यसले आँखाले बुझ्छ है भन्ने कुराले चाहिँ उहाँहरूलाई एकदम तान्थ्यो कि। अनि म त्यो सबै कुराहरू खोल्नु पर्दैन थियो। अनि आउनु यस्तो के छ त भनेपछि उहाँहरूले चाहिँ यो चाहिँ छ भनेपछि चाहिँ अनि ल यसले चाहिँ मेरो कुरा बुझ्छ उनीहरूले चाहिँ, किनकि साँच्चीकै नै त्यहाँ काम गर्नेलाई थाहा छ कि त्यहाँको दर्दना कस्तो हुन्छ, सधैँ नै एउटै हुँदैन, त्यहाँ कतिसम्म हुन्छ, यस्तो हुन्छ कि मान्छेले आएर पैसा फाल्दैन म गर्दिनँ भन्दा नि जबरजस्ती ओनरले गर्नुपर्छ। मलाई अझ पनि याद आउँछ, हिजो भर्खर पनि म फिल्डमा गएको थिएँ अनि एउटा दिदीसँग भेट भयो, धेरै पुरानो दिदीसँग भेट भयो। अनि उहाँ गेस्ट आउनुभयो, गेस्ट गर्नु गएपछि अनि अहिलेको जमानामा पनि आफ्नो शरीर 500 रुपियाँ बेच्नुपर्छ, हेर नानी कस्तो छ सिचुएसन, तँ त निक्लेर गइस् नि भन्दाखेरि त म यस्तो भयो क्या, फिल भयो कि होइन। अनि त्यसमा पनि आधी आधी ओनरलाई दिँदा, आधी आफूलाई बाँड्दा, आधी त्यो दलाललाई दिनुपर्छ, मान्छे ल्याइदिने दलाललाई दिँदा उहाँको भागमा त्यो एउटा तरकारी खाने पैसा नि आउँदैन, चुरोट खान मात्रै पुग्छ यो पैसाले भन्दाखेरि चाहिँ कस्तो चाहिँ सिचुएसन छ। अझै पनि हामी कति चेन्ज भइसक्यौँ, हामी केही छैनौँ, हाम्रो इन्टरनेसनल सेक्टर राम्रो भएको छ भनेर कति भन्छौँ होइन, तर पनि अझै पनि त्यस्तो भित्र कति दर्दनाक मान्छेहरू हुनुहुन्छ जसले आफ्नो कुरा खोल्न सक्नुहुन्न। त्यही ठाउँमा म एनजिओको मान्छे भएर गएको भए उहाँले त्यो पक्कै पनि भन्न सक्नुहुन्थेन कि। अनि त्यो कुराले चाहिँ उहाँलाई तान्छ। अनि आउनु एकछिन यस्तो हुन्छ, स्ट्रेस भयो भने यस्तो गर्नुपर्छ दिदी, घर परिवारले सपोर्ट नगरे पनि तपाईँलाई अलिक प्रब्लम हुँदाखेरि चाहिँ एटलिस्ट काउन्सिलिङ दिनु पऱ्यो, तपाईँले भएको कुराहरू खोल्नु पऱ्यो भनेपछि चाहिँ अनि त्यो कुराले चाहिँ प्रेरित गरेपछि चाहिँ उहाँहरू आउन थाल्नुहुन्छ।
भनेपछि तपाईँको विचारमा अहिले पनि थुप्रै त्यस्तो दिदीबहिनीहरू छन् जो 500मा पनि आफ्नो शरीर बेच्न बाध्य छन्?
एकदमै धेरै हुनुहुन्छ। त्यो कति खोलिन्छ खोलिँदैन भन्ने ठाउँमा त्यही हो, हामी सबैसँग खोल्न नसक्ने एउटा ठाउँमा त अझै पनि छ। म आज हिजो है मलाई रातभरि निन्द्रा लागेन कि कस्तो ठाउँमा थिएँ म, अझै पनि त्यो ठाउँमा भएको भए म मेरो हालत यस्तै हुन्थ्यो होला। किनकि अहिले कस्टमर हुँदैन, मान्छे धेरै छैनन्। त्यो नपाएपछि उनीहरूलाई त्यो आफ्नो बच्चालाई खुवाउनलाई एउटा बिस्कुट खुवाउनलाई भए पनि आफ्नो शरीर बेच्नुपर्ने अवस्था छ कि। त्यो सम्झिँदा मलाई यति भयो कि रातभरि टाउको दुखेर निन्द्रै लागेन कि।
रिफ्लेक्ट भएर।
हजुर।
अनि त्यसपछि गएर तपाईँ एउटा सोसल वर्करसँगै तपाईँ अर्को कार्यक्रममा होइन, किशोरीहरूसँगैकै कार्यक्रममा, किशोरीहरूको शिक्षा सम्बन्धी कार्यक्रममा पनि तपाईँ चाहिँ काम गर्नुभयो परियोजना अधिकृतको रूपमा होइन। तपाईँको कस्तो अनुभव रह्यो त?
अब यो किशोरीहरूसँग काम गर्ने अवस्था हेर्दा चाहिँ अझै पनि जुन मैले बाल्यकालमा भोगेको कुराहरूसँग रिलेट गर्ने भने अझ पनि त्यो अवस्था चाहिँ झन् नराम्रो हुँदै गएको देखेँ। एकदमै धेरै आफूलाई मैले त्यहाँ जाँदा पनि आफूसँग एकदम धेरै रिलेट गरेँ। जब मान्छेहरू स्कुल जाँदा परिवारको त्यो साथ सपोर्ट नपाउँदा, परिवार आफ्नो काममा बिजी हुँदाखेरि चाहिँ बच्चाहरूमा एकदमै धेरै नै प्रब्लम आएको छ, एकदमै धेरै कि उनीहरू आफ्नो पढाइमा भन्छौँ नि हामी स्कुल पढाएको छौँ, लुगा किनिदिएका छौँ, लगाइदिएका छौँ, खानिदिएको छौँ, तर पनि पढ्दैनन् त, उनीहरूलाई भागेर हिँड्न मन लाग्छ भनेर। तर उनीहरूलाई चाहिएको त्यो सपोर्ट खै त, उनीहरूको कुरा सुनिदिने मान्छे खै त, के कुराले गाह्रो भएको छ, पढ्न सकेन, ए पढ्न सकेन, अहिलेको बच्चाहरू फर्स्ट हुन्छन्, यो हेर त त्यही ठाउँमा फेल भएको छ, जम्मा यतिमा पास भएको छ, तर उसलाई पढ्नलाई के कुराले गाह्रो भयो भने बुझिदिने मान्छे नभएर चाहिँ उनीहरूको अवस्था झन् धेरै बिग्रेको छ कि अझै पनि उनीहरूले त्यही कुराले गर्दा उनीहरूलाई त्यो सामान सपोर्ट नगर्ने, फ्यामिलीको प्रब्लमले गर्दा, बाउ आमा मिल्न नसक्ने कारणले, बाउ आमा बिछोडिएर अर्को बिहे गर्ने कारणले चाहिँ उनीहरूले आफ्नो पढाइमा मात्र नभएर एउटा म जुन कोमल पहिला बनाएको थिएँ त्यो कोमल बन्ने धेरैजना हुनुहुन्छ क्या, एकदमै धेरै गाह्रो छ। अब होला कसैले त्यसलाई कभरअप गर्न सक्छ होला पढेर, कतिले स्कुलै पढेको भने पास गर्छ, तर सबैको त्यो दिमाग त हुँदैन नि। त्यो अवस्थामा भन्दा धेरै बिग्रिसकेको चाहिँ पढ्न मेरै दिदीले सक्नु भएन, मेरो दिदीले 8 कक्षा नि पास गर्न सक्नु भएन, किनकि उसको त्यो स्थिति थिएन नि त। त्यो हुँदा चाहिँ धेरैजना चाहिँ एकदमै यो हाम्रो अवस्था बिग्रिने कारणले छिटो बिहे गर्ने, भागेर जाने, अनि अर्को ऊ के अरे पढाइ छोड्ने चाहिँ एकदमै धेरै अवस्था देखेँ। अब कास्कीमै जाँदाखेरि त कतिजना बहिनीहरूलाई त सास फेर्नै गाह्रो भएको अवस्था, बाउआमाको त्यो हेरचाह नपाएर चाहिँ एकदम धेरै चाहिँ पढ्नै नसक्ने, स्कुलै जान मन नलाग्ने, बाहिर साथीहरू बनाउन मन लाग्ने। अब त्यो बाहिर साथीहरूले कति सपोर्ट गर्छन्, आज सपोर्ट गर्छन्, भोलि उनीहरूले युजै गर्छन् क्या उनीहरूलाई। यति धेरै चाहिँ त्यस्तो अवस्था आएको छ कि अझ पनि छोरीहरूलाई चाहिँ एकदम धेरै गाह्रो छ।
अनि अब यो सँगै चाहिँ अब हामी सँगसँगै काम गरिरहेछौँ, काम गर्दाखेरि कुनै कुनै केस यस्तो पनि भेटिरहेको छौँ कि जो चाहिँ एब्युजमा पनि कुनै एकचोटि पर्ने होइन कि कन्टिन्युस लगातार धेरै समयसम्म एब्युजकै अवस्थामा परिराखेको बहिनीहरू पनि धेरैजनासँग चाहिँ हामीले काम गरिरहेछौँ होइन। त्यो त्यस्तो सिचुएसनबाट चाहिँ बाहिर निकाल्नको लागि र उनीहरूलाई एम्पावर गर्नको लागि चाहिँ के जरुरी हुन्छ जस्तो लाग्छ तपाईँलाई? के कुराले चाहिँ उहाँहरूलाई चाहिँ साँच्चीकै त्यो आफ्नो ट्रमालाई बिर्सेर एउटा नयाँ लाइफमा जान चाहिँ मद्दत गर्छ होला? त्यस्तो के के कुराहरू हुन सक्छन्?
अब यसको लागि चाहिँ पहिलो प्रथम त परिवारकै सपोर्ट चाहिन्छ। जबसम्म परिवारले यो एब्युजबाट त्यो भएको बहिनीहरूलाई चाहिँ निकाल्न, उसलाई दिने टाइम, उसलाई दिने साथ नदिएसम्म चाहिँ एकदमै गाह्रो हुन्छ। र एउटा चाहिँ हाम्रो गभर्मेन्टले पनि अलिकति हात उठाउनुपर्छ जस्तो लाग्छ। त्यो एब्युज हुने हाम्रो अझ पनि कतिजनासम्म होइन, हाम्रो केस गरिहाल्यो भने 3 दिन 4 दिनमै छुट्नुहुन्छ कि, पैसा तिरेपछि सबै थोक हुने भएको छ। एकदम धेरै कुराहरू त्यस्तो छ कि बडीमा भयो भने 1 वर्ष जेल हुन्छ, 2 वर्ष जेल हुन्छ, त्यो पछि पछि त उसले गर्ने त्यो व्यवहार त अर्को छोरीमा चेन्ज हुन्छ नि त। यस्ता धेरै एब्युजरहरू छ कि जसले चाहिँ आज एउटालाई गर्छ, भोलि अर्कोलाई गर्छ, त छोरी त एउटा मात्रै होइन। त्यो कारणले गर्दा चाहिँ अनि उनीहरूले कस्तो हुन्छ भने उनीहरूलाई त्यो ट्रस्ट गर्ने मान्छे भेटिरहेको हुँदैन क्या। अनि अब परिवारबाट साथ पाइरहेको हुँदैन, बाहिर एब्युज गर्नेले गरिसकेपछि धोका दिन्छ, अनि उनीहरूले त्यो खोज्ने भनेको एउटा टाइम सपोर्ट नै हो क्या। त्यो टाइम सपोर्ट खोज्दा फेरि ऊ अर्कोसँग जान्छ क्या, अनि अर्कोले नि एब्युज गरिदिन्छ। अब उसले गर्छ, उसलाई त सिर्फ चाहिएको भनेको त्यो सपोर्ट गर्ने मान्छे र एउटा साथ दिने मान्छे हो। जबसम्म उसले त्यो परिवारबाट, आफन्तबाट, आफ्नो नजिकको मान्छेबाट पाउँदैन नि, ऊ बारम्बार एब्युज भइरहन्छ र त्यो एब्युज नहुने उसको त्यो अवस्था आइ नै रहन्छ कि।
यो बाहिरको जस्तो वरिपरि एकजना बहिनीको वरिपरि भएको समुदाय, परिवार अथवा स्टेक होल्डरले नगरेको सपोर्ट एउटा ठाउँमा छ भने ऊ आफैले के गर्नुपर्छ जस्तो लाग्छ? ऊ आफूले के कुरा गर्न नसक्नाले अथवा आँट नहुनाले अथवा त्यो कमजोरपनले गर्दाखेरि चाहिँ ऊ त्यो समस्याबाट बाहिर निस्किन सक्दैन। के चाहिँ गर्नुपर्छ, के गर्यो भने चाहिँ ऊ चाहिँ बाहिर निस्किन सक्छ होला, उसलाई के कुराहरू चाहिँ जरुरी हुन्छ, ऊ आफैले पनि के कुराहरू बुझ्न जरुरी छ जस्तो लाग्छ?
अब ऊ आफैले चाहिँ पहिला सुरु चाहिँ उसले आफैसँग सम्बन्ध बनाउनु पऱ्यो, किनकि उसले बाहिरसँग सम्बन्ध खोजे भएन, ऊ एब्युज भइरहेको छ। जब ऊ आफूलाई विश्वास गरेर म जे अवस्थामा थिएँ भइसक्यो, अब योबाट निक्लेर चाहिँ मैले के गर्नुपर्छ, यो चाहिँ मेरो लिमिटेसन होइन है, म यहीँबाट सकिनु हुँदैन, म चाहिँ अब एक स्टेप माथि उठ्नुपर्छ, म अर्को ठाउँमा गर्नुपर्छ, अरू कुराहरूमा चाहिँ लाग्नुपर्छ भनेर जब आफ्नो मन बलियो बनाउँदैन नि, ऊ एब्युजमा परि नै रहन्छ। र उसले आफूमा चाहिँ हार खानु भएन कि अब म पहिला मलाई पनि त्यस्तो लाग्छ, म केही गर्न सक्दिनँ, म चाहिँ अब यसरी नै मर्छु होला, यस्तै नै होला मेरो लाइफ भन्थेँ नि त। जब उसले आफूलाई विश्वास गरेर म गर्न सक्छु भनेर एउटा चाहिँ आँटले एउटा चाहिँ आफूमा चाहिँ एउटा केही न केहीको कुराको चाहिँ म गर्न सक्छु भनेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने मात्रै। अब म पहिला त्यस्तो लाग्थ्यो, म जब मैले सुरुमा सोसल वर्करमा काम गर्न आएँ नि त्यतिखेर मलाई फिल हुन्थ्यो म सक्दिनँ नै भनेर मैले ब्याकअप नै गरेँ हो क्या, खुट्टा नै उठाएर म गर्दिनँ म्याम, म रिजाइन गर्छु भन्दाखेरि चाहिँ त्यतिखेर मलाई म्यामले भन्नुहुन्थ्यो क्या, तिमी सक्छौ, तिमी गर भनेर। त्यो एउटा सक्छु भन्ने कुरा चाहिँ आफूले मनमा चाहिँ दिनकै नै म सक्छु, म आफूलाई परिवर्तन गर्न सक्छु, म सहदिनँ, म आफूलाई चेन्ज गर्छु, म आज गर्छ उसले, आज उसले छुन खोज्छ। मलाई एकदम धेरै गरिरहेको क्या, मलाई एउटा याद आउँछ होइन, मलाई एउटा कस्टमरले 500 रुपियाँमा जस्ट त्यो रिलेसनमा बस्नु पऱ्यो, म पैसा दिन्छु 500 रुपियाँ पे गर्छु भने क्या। अनि मलाई कस्तो फिल भयो क्या त्यतिखेर। अनि मैले त्यसलाई के भने नि, तँलाई मेरो शरीर कि 500मा आउँछ जस्तो लाग्छ, तैँले घरमा गएर आमा बाउलाई पनि त्यसै भन्छ, तेरो बुढीलाई भोलि 500 रुपियाँ किन्छ, कुन एङ्गलले मेरो 500 रुपियाँ छ, के देखेर मलाई 500 रुपियाँ किन्न खोज्छ तैँले, मैले यसरी नै भनेँ कि। त्यसलाई कस्तो फिल भएछ, केटी मान्छे बेच्नलाई राखेर 500 रुपियाँ किन, तैँले के देखेर चाहिँ भने भन्दाखेरि त्यस्तो फिल भएछ कि उसले उठेर 1500 रुपियाँ तँलाई टिप्स भनेर दिएर गयो कि मलाई होइन, चाहिँदैन तैँले मलाई पैसा किन्न खोज्छ, मलाई तेरो पैसा चाहिँदैन भने मैले होइन। अनि मलाई पैसा पनि चाहिँदैन अनि तिमीले मलाई जिन्दगीमा नबिर्सिने कुरा सिकायो, त्यही भएर तिमीलाई 1500 भनेर दियो कि। जब हामी बोल्दैनौँ नि त्यो मान्छेले हेपी नै रहन्छ कि, आफ्नो महत्त्व आफैले बुझ्ने हो कि। होला बारम्बार हामी एब्युज भएको छौँ, हामीलाई गर्ने एब्युज गर्ने मान्छेको इज्जत जाँदैन, हामी एब्युज हुनेको इज्जत किन जाने त? शरीर त उसको पनि हो त, शरीर मेरो पनि हो, गर्छ मान्छेले पाएपछि शरीर कहिले मलाई गर्छ कहिले अरूलाई गर्छ, तर त्यो एब्युज गर्ने बित्तिकै मेरो जिन्दगी नै सक्यो, मेरो इज्जत गयो, मैले सबैलाई नराम्रो गरेँ भने त्यो जुन जब हामी गिल्टमा बस्न सक्छौँ नि, त्यसपछि त्यो कुराले जहिले पनि असर पारिरहन्छ क्या।
त्यो भनेपछि एउटा चाहिँ आफूमै एउटा चाहिँ कन्फिडेन्स चाहिँ ल्याउनु पर्यो कि एब्युजमै पऱ्यो भने नि मेरो जिन्दगी सकियो भन्ने सोच्नुको सट्टा म चाहिँ बलियो छु, म अझै पनि फाइट गर्न सक्छु, म आफूलाई बचाउन सक्छु होइन, म बोल्न सक्छु, म बोलेर केही हुँदैन। किनभनेदेखि गल्ती गर्नेले बोल्दै हिँड्छ, ऊ खुलम खुला हिँड्छ होइन, सहनेले चाहिँ लुकेर हिँड्नुपर्छ भन्ने छैन भन्ने कुरा चाहिँ उसले बुझ्न चाहिँ जरुरी छ जस्तो देखिन्छ होइन त?
हजुर एकदमै एकदम। अब इन्टरनेसनल सेक्टरकै कुरा गर्ने हो भने उहाँहरू किन लाज मान्ने के, उहाँहरूले गर्दा ओनरको घर चल्छ, त्यहाँ आउने कस्टमर सबैको घरको हस्बेन्ड वा केटा मान्छे नै हुनुहुन्छ नि त, प्रायः नेपाली नै आउनुहुन्छ, सबैको उसको घरमा श्रीमती छ, उसलाई घरको श्रीमतीलाई धोका दिएर आउँदा उसलाई लाज भएन, उसले आएर ऊ आएर उसले कमाएको उसलाई उसको लागि उसले पैसा दिँदा उसलाई लाज भएन, उसले किन्दा लाज भएन, अनि इज्जत चाहिँ किन केटीको मान्छेबाट जान्छ त? अनि आफूलाई यस्तो गर्नु पर्यो कि होला बाध्यताले पुगिन्छ, नपुगिने होइन, म पुगेँ, म निस्किएँ, म जस्तो धेरैजना पुग्नुहुन्छ, तर आफूलाई त्यही नै सीमित हो नि त। म त्यहाँ पुगेँ, मेरो एक दुईचोटि मलाई यस्तो भयो, म त्यहाँ अल्झेँ, एक वर्ष अल्झेँ, 2 वर्ष अल्झेँ, अब मलाई सबैले बेइज्जत गरे, मलाई नराम्रो भन्छन्, म यस्तो काम गर्ने भन्छन्, उस्तो गर्ने भन्छन्, मलाई त्यही परिवारले सहयोग गरेको भए कतिपय दिदीहरूको त बाउ हस्बेन्डले हेर्दैनन्, त्यो हस्बेन्डले हेर्दै भए त उसलाई त्यहाँ जानु पर्दैन थियो होला नि त, हो कि भन्नु, फ्यामिलीले बुझिदिएको भए जानु पर्दैन थियो होला नि त, बच्चाहरू नभएको भए जानु पर्दैन, उसलाई चाहिँ त्यो परिवारको जिम्मेवारीले जाँदाखेरि चाहिँ बेइज्जत हुने, अनि भोलि पर्सि त्यहाँबाट निस्किसकेपछि इज्जत जान्छ भनेर चाहिँ सोच्न कम गर्नुभयो।
पनि नै छैन नि।
र जति गर्नुहुन्छ उहाँ मेरो गल्ती होइन, मलाई तपाईँको कसैको करकापमा नगर्नु, तपाईँको इज्जतले तपाईँको आफ्नो इच्छाले हो कि भन्नु न, तपाईँलाई सही लागेर गर्नुभएको छ भने नडराउनु, यदि कसैले करकापमा गर्नुभएको छ भने करकापमा नगर्नु, किन त्यहाँबाट निस्किन सकिन्छ। अहिलेको जमानामा तपाईँले कसैको करमा बस्नु पर्दैन, तपाईँको करले गर्नुहुन्छ भने आज गर्नुभयो भने भोलि निस्किन सक्नुहुन्छ, त्यही नै अल्झेर बस्नु चाहिँ पर्ने छैन भन्ने चाहिँ भन्न चाहन्छु।
अब यो सँगै तपाईँ कुरा गरिराख्दा जस्तो चाहिँ उहाँहरू कतिपय चाहिँ आफ्नो रहर ल्याउनु भएको छैन भन्नुभयो, तर तपाईँको आफ्नो विचारमा के लाग्छ, कस्तो कस्तो खालको समस्या भएर चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा आइपुग्नुहुन्छ त दिदीबहिनीहरू?
अब मैले हेर्दा चाहिँ विशेष गरी चाहिँ धेरै जसो चाहिँ गाउँबाट माइग्रेट भएर आउनुभएको हुन्छ। अब घरबाट बिहे गरेको, अब एकदमै गाउँघरमा पनि एकदमै खाना लाउन नै गाह्रो भएको चाहिँ एकदमै काठमाडौँमा आउनुहुन्छ। अनि काठमाडौँमा आउँदाखेरि चाहिँ हस्बेन्डहरूले वास्ता नगर्ने, विशेष गरी चाहिँ हस्बेन्डले वास्ता नगर्ने। अनि आउने जतिको चाहिँ सबैजना चाहिँ पहिला जुन काम गर्नुहुन्छ नि स्पामा, उहाँहरूको चाहिँ आफ्नो चाहिँ कोही नै त्यो गाउँमा भएको हुनुहुन्छ अनि उहाँहरूले तान्नुहुन्छ कि उहाँहरूलाई। अनि तान्दाखेरि चाहिँ हस्बेन्डले वास्ता नगर्ने, बच्चाहरू धेरै हुने, बच्चा भएको अब हस्बेन्डले वास्ता नगर्ने चाहिँ एकदम धेरै आउनुहुन्छ। अनि सानो सानो उमेरको आउने भने चाहिँ भर्खर +2 दिएको, बाउ आमा नभएको, बाउ आमाले चाहिँ बाउको झगडा भएको, बाउले अर्को बिहे गरेको, आमाले चाहिँ छोडेर अर्को बिहे गरेको बहिनीहरूलाई चाहिँ एकदम टार्गेट गरेर चाहिँ आइन्छ क्या त्यहाँ चाहिँ। अब उनीहरूको हेर्ने मान्छे कोही हुँदैन, पैसा कमाइन्छ, आफ्नो लाइफ सेटल गर्न सकिन्छ भन्ने चाहिँ आशले चाहिँ एकदम धेरै आएको हुन्छ।
भनेपछि केही न केही खालको हिंसा भोगेरै आउनुभएकोहरू नै हुनुहुन्छ त्यहाँ आउनेहरू धेरै नै।
एकदमै धेरै घरमा केही नै हिंसा भएकै हुन्छ उहाँहरूसँग।
भनेपछि घरमा परिवारमा एउटा हिंसाकै अवस्थामा भएको हुनुहुन्छ, हिंसाबाट निस्किनको लागि इन्टरटेनमेन्ट सेक्टरमा आइपुग्नुहुन्छ, त्यहाँ झनै धेरै चाहिँ हिंसा भोग्नुपर्ने अवस्था चाहिँ उहाँहरू चाहिँ फेरि अर्को हिंसाको चाहिँ अवस्थामा चाहिँ अहिले पनि देखिन्छ त्यो अवस्था चाहिँ।
हजुर, एकदमै धेरै छ। अनि धेरै जसो त यस्तो छ कि उनीहरूलाई थाहा नै छैन कि मलाई हिंसा भइरहेको छ। अब भन्नुहुन्छ नि अहिले हाम्रो इन्टरनल ट्राफिकिङ भनेर चिनिन्छ नि जुन इन्टरनल सेक्टरमा, उहाँहरूलाई थाहा नै छैन कि मलाई यस्तोसँग इन्फ्लुएन्स भएको हुनुहुन्छ कि उहाँहरू अब गर्ने मान्छेले पुर्खौँदेखि गरेर आएको भन्छ नि, तँलाई पैसा चाहिएको हो, तेरो घर परिवारमा तँलाई पाल्नु परेको हो, पैसा कमाउनको लागि आएको हो भने चाहिँ उहाँहरूलाई थाहा छैन कि त्यो यति बिस्तारै उहाँहरूलाई चाहिँ ट्राफिकिङमा लगिरहेको भन्ने कुरा नै उहाँहरूले महसुसै गर्नुभएको छैन। म के हो, मैले कस्तो हिंसा बोकिरहेको छु, यो साँच्चीकै मलाई एब्युज भइरहेछ, यो चाहिँ मेरो लागि होइन भन्ने कुरा नै बुझ्नु भएन। उहाँलाई सिर्फ यो छ कि मेरो बच्चा खुसी होस्, मेरो बच्चा पढोस् भन्ने छ, तर त्यही कुराले उहाँहरूको बच्चाहरूलाई कति असर परिरहेको छ त्यो कुरा अझै पनि बुझ्न सक्नु भएको छैन कि।
त्यो बुझाउन चाहिँ अझै पनि गाह्रो छ, धेरैलाई बुझाउनु पनि जरुरी। अब यो कुराहरू गरिराख्दा जस्तो अहिले तपाईँ चाहिँ एउटा विभिन्न पोजिसनहरू चाहिँ अहिले चाहिँ तपाईँ प्रोजेक्ट कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ होइन, एउटा कार्यक्रमलाई नै सम्हाल्ने एउटा लिडरको रूपमा चाहिँ भइराख्नु भएको छ होइन। तपाईँ आफूलाई हिजो एउटा स्पामा काम गर्न गएको दिन र अनि अहिले चाहिँ कोअर्डिनेटर भएर हेर्दाखेरि चाहिँ तपाईँकोमा के कुरा चाहिँ त्यो के के कुराहरू चाहिँ ट्रान्सफर्मेसन भएको पाउनुहुन्छ?
अब त्यो स्पामा र आजमा हेर्दा त आकाश र पातालकै फरक भनेर भन्नुपर्छ होइन। जब त्यो स्पामा हुने बेलामा त मसँग के छ भन्ने कुरा नै थाहा थिएन कि मेरो स्ट्रेन्थ के हो भन्ने नै थाहा थिएन, म के कुरामा सक्सेस छु, म के गर्न सक्छु भन्ने कुरा नै थाहा थिएन। अनि जब तपाईँले त्यो अफर गर्नुभयो अनि सोसल वर्कर रूपमा काम गरेँ, ओहो म त बोल्न सक्ने रहेछ है, मेरो कुराले चाहिँ म कसैलाई इन्फ्लुएन्स गर्न सक्दो रहेछ, मसँग भएको ज्ञान चाहिँ म अरूलाई बाँड्न सक्ने रहेछ भन्ने कुरा भयो। जब त्यसपछि काम गर्दै गएर प्रोजेक्ट अफिसर हुन थालेपछि ल म केही लेख्न सक्छु है, मैले केही न केही काम चाहिँ गर्न सक्छु है, आफ्नो आइडियाहरू राख्न सक्छु है, म मेरो राम्रै रहेछ है, मैले लेख्न सक्ने बोल्न सक्ने भन्ने कुराहरू भयो। अहिले प्रोजेक्ट कोअर्डिनेटर हेर्दाखेरि चाहिँ ओहो म त्यही कोमल हो भनेर ऐनामा हेर्छु कि कहिलेकाहीँ लिपस्टिक लाउँदाखेरि साँच्चीकै म त्यही कोमल हो भन्ने चाहिँ एकदम फिल हुन्छ। अनि त्यो हुँदा चाहिँ म छोरीमा चाहिँ जहिले पनि थ्याङ्कफुल नै हुन्छु कि। अनि यस्तो लाग्छ कि भोलि म जुनैसुकै पोजिसनमा होस् कि, अहिले म प्रोजेक्ट कोअर्डिनेटर भएर भोलि मलाई गएर सोसल वर्करमै काम गर्नुभन्दा पनि छोरीको लागि चाहिँ म त्यो चाहिँ मेरो लागि एकदम ग्ल्याडै हुन्छ। र म सधैँ नै तत्पर छु कि मलाई चाहिँ पोजिसन होइन, मलाई चाहिँ दिदीबहिनीहरूकोसँग चाहिँ काम गर्न एकदम रमाइलो लाग्छ। उहाँहरूमा चाहिँ केही न केही लिएर आउँ, उहाँहरूको केही चेन्ज होस् भन्नेमा चाहिँ म सधैँ तत्पर हो। पोजिसन भन्दा नि मेरो चाहिँ त्यो
एउटा प्यासन हो भने छोरीमा काम गर्ने चाहिँ तपाईँको एउटा प्यासन हो।
प्यासनलाई चाहिँ एकदम हजुर।
अब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ र तपाईँलाई चाहिँ अब अहिले छोरीमा आइसकेपछि तपाईँ आफैले चाहिँ कतिजना सर्भाइभर्सहरूसँग चाहिँ भेट्नु भएको छ, उहाँहरूलाई मोटिभेट गर्नुभएको छ, कुरा गर्नुभएको छ तपाईँले यहाँ आइसकेपछिको अनुभवमा ओभरअल रूपमा भन्नुपर्दाखेरि?
अब ओभरअलमा भनौँ भने इन्टरटेनमेन्ट सेक्टरकै लगभग 400 भन्दा बढीसँग चाहिँ भेटघाट भइसक्यो, भेट्ने बोल्ने अहिले पनि जान्छु, उहाँहरू बाटोमा भेट्यो भने पनि बोल्नुहुन्छ, एकदम खुसी लाग्छ कि। अब कहिलेकाहीँ म आफ्नै सुरले हिँडिरहेको हुन्छ नि, बोलाएर औ नमस्ते के छ भन्नुहुन्छ, त्यति हुँदा चाहिँ एकदम खुसी लाग्छ। अब किशोरीहरूसँगै काम गर्ने हो भने अहिले पनि प्रोजेक्ट अफिसरकै रूपमा काम गर्दा नि मैले कम्तीमा 500 जना चाहिँ किशोरीहरूसँगै काम गरिसकेँ। त्यो हुँदा चाहिँ
मान्छे हिंसा जोखिममा भएको किशोरीहरूसँग काम गर्नुभएको छ, उहाँहरूसँग उहाँहरू यो अहिले तपाईँले झन्डै झन्डै 900 जनाको कुरा गर्नुभयो, त्यो बाहेक अरू पनि थुप्रैजना तपाईँले आर्टिकल लेख्नु भएको छ, तपाईँको आर्टिकल पढेर पनि धेरै इन्फ्लुएन्स भएका छन् होइन।
हजुर।
अनि कोमल म्याम कता हुनुहुन्छ भनेर खोज्दै ठमेलदेखि यहाँसम्म छोरीको अफिसमा आउनेहरू पनि धेरै हुनुहुन्छ होइन। त्यो ओभरअल त्यसरी तपाईँको पछाडि थुप्रै मान्छेहरू चाहिँ, थुप्रै दिदीबहिनीहरू, सर्भाइभर बहिनीहरू चाहिँ हुनुहुन्छ होइन। उहाँहरूको लागि चाहिँ, उहाँहरूको फ्युचरको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, उहाँले के गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ?
अब उहाँहरूको फ्युचरको लागि चाहिँ म के भन्नुहुन्छ भने कहिले पनि आफूले पहिला आफूलाई चिन्न खोज्नु है। आफूसँग केही न केही स्किल हुन्छ, हामीसँग केही न केही भगवान्ले हामीलाई केही न केही गड गिफ्टेड चाहिँ बनाएकै छौँ। सायद कसैसँग बोल्ने होला, अब कतिजना दोहोरीमा काम गर्नुहुन्छ त्यो गीत गाउने स्किलले गर्दा हो होइन। हामीसँग भएको स्किललाई चाहिँ आफूले चाहनु, केही छैन म केहीको लागि बनेको होइन भनेर चाहिँ नसोच्नु। अनि सकेसम्म तपाईँ जुन अवस्थामा हुनुहुन्छ होला, आज निस्किन सक्नुहुन्न, म जस्तो छिटो निस्किन नसक्नु होला, आज नसक्नु होला, तर आफूले भोगिरहेको हिंसा, आफूलाई भएको दुर्व्यवहार गरेर चाहिँ आवाज उठाउनै पर्छ हामीले। कहिले काहीँ हामी, तपाईँ नै मात्रै होइन, मैले मात्रै होइन, हामी अलमोस्ट मेरो मम्मी, मेरो बाजे, अब हजुरआमादेखि लिएर सबैले नै केही न केही भोगेकै छौँ क्या, हामीले सधैँ भोग्नै पर्छ होइन। तर जब हामी आवाज उठाउँदैन, हामीलाई त्यो हिंसाबाट अर्को हिंसा, अर्को हिंसाबाट अर्को हिंसा चाहिँ थपिँदै जान्छ। त्यही भएर कृपया आफू चाहिँ यो ठाउँबाट निस्केर म केही गर्न सक्छु भन्नुहुन्छ, अनि सक्नु भएन भने त्यही ठाउँलाई पनि हामी बनाउन सभ्य, हामी काम गर्ने हामी हो, त्यहाँ हामी नै हो, सबै थोक हामीले गर्ने भएपछि तपाईँ आज मलाई याद छ मैले काम गर्न थालेपछि मैले काम गर्ने ठाउँमा धेरै चेन्ज आएको थियो क्या, यति धेरै थियो कि त्यहाँ त्यस्तो काम नै बन्द नै भइसकेको थियो, अलिअलि गर्ने पनि बन्द भएको थियो क्या। त्यस्तो भएपछि तपाईँ आफूले आफू नै हो हिरो। त्यही भएर तपाईँले आफ्नो देशलाई सबै बनाउन, आफूलाई दुर्व्यवहार बनाउन, आफ्नो ठाउँलाई सबै आफैले बनाउन सक्नुहुन्छ। आफूलाई बचाउनु, आफ्नो साथीहरूलाई बचाउनलाई पनि तपाईँकै हात पर्छ। त्यही भएर सक्नुहुन्छ भने तपाईँले केही गर्न आउँदैन, तपाईँको कुनै स्किल छैन, बुढी भइसक्नु भएको छ, काम गर्ने अरू ठाउँ छैन भने त्यही ठाउँलाई सबै बनाउनु। आज नो भन्छन्, भोलि नो भन्छन्, पक्कै नै भन्छ। हामी त्यहाँ काम गर्नेले नै हामी हातैमालो गरेर हामी नै उठ्यौँ भने पक्कै पनि त्यो ठाउँ सबै हुन्छ। त्यो ठाउँलाई भोलि सबैजनाले आएर तपाईँलाई त्यही ठाउँमा मसाज गर्न आउने केटा मान्छेले पनि तपाईँलाई नमस्ते भनेर गर्न सक्ने अवस्था पनि आउँछ होइन। त्यही भएर पहिला सुरु चाहिँ आफूलाई नै चिनौँ र आफूबाट नै सुरु गरौँ भन्छु म।
ओके, अब छोरीसँग जोडिनु भएको पनि अब तपाईँको 2-3 वर्ष भयो होइन, तपाईँलाई के कुरा चाहिँ राम्रो लाग्छ छोरी संस्थाकै चाहिँ?
छोरीको चाहिँ मलाई एकदम सपोर्टिभ म्यामहरू नै एकदमै हो, सबैजनाले चाहिँ मिलेर गर्नुपर्छ, यो काम मेरो यो काम तेरो भन्नुहुन्न र एकदम धेरै चाहिँ जे कुरा पनि सिकाइनुहुन्छ, सबै कुरामा चाहिँ अघि बढ्नलाई जहिले पनि तत्पर हुनुहुन्छ। म कहिले लोन्ली फिलै गर्दिनँ कि मलाई कुनै कामले चाहिँ प्रेसर भयो भन्ने नै लाग्दैन। यहाँ काम गर्दाखेरि टाइम गएको नै फिल हुँदैन मलाई। अनि एकदमै सबैजना चाहिँ हामी छोरीकै लागि भनेर हामी आफै पनि छोरी भएर अरू छोरीहरूको लागि पनि गर्छौँ र सधैँ हामीलाई पनि त्यो केयर पाइरहन्छौँ कि हामी यहाँ काम गर्ने भयो भनेर त्यो कहिले पनि हुँदैन कि के कुरामा कमी भयो भन्ने कुरा चाहिँ हाम्रो मैया म्यामले सधैँ याद गर्नुहुन्छ, त्यो कुराले नै एकदम हुन्छ। र हिरा म्याम यति धेरै सपोर्टिभ हुन्छ कि त्यसले गर्दा पनि सधैँ अघि हुनुहुन्छ। आज सोसल वर्करबाट प्रोजेक्ट कोअर्डिनेटर आउनमा पनि उहाँको त्यो सपोर्ट, उहाँले सिकाउनु भएको कुराले धेरै नै साथ दिन्छ। त्यसको लागि म सधैँ थ्याङ्कफुल नै छु म्यामपट्टि पनि।
Thank you so much. हामी अब अन्तिममा पुगिसकेको छौँ र एकदमै धेरै धेरै धन्यवाद कोमलजीलाई, एकदमै राम्रो प्रस्तुति होइन, हामी एकदम खुसी लाग्यो। र हाम्रो यो आजको उहाँको भिडियो हेरेर नेपालका सबै दिदीबहिनीहरू प्रेरित हुनुहुनेछ।
धन्यवाद।
नेपालमा अहिले पनि आफू हिंसामा, दुर्व्यवहार, शोषणमा बेचिकन परिरहेका नेपालभित्र नभएर नेपाल बाहिर पनि थुप्रै बहिनीहरू दिदीहरू हुन सक्नुहुन्छ जो अहिले पनि हिंसामा शोषणमा हुनुहुन्छ। उहाँहरूलाई हिंसा शोषणबाट बाहिर निस्किन यो आजको कुराकानीले धेरै नै मद्दत गर्नेछ भन्ने हामी अपेक्षा पनि गरेको छौँ। र यति भन्दै आजको हाम्रो कन्भर्सेसनलाई यहीँ पुरा गर्छौँ है त। Thank you so much.
धन्यवाद।